आत्महत्याको बाटो पनि रोज्न सक्ने अवस्था पुगिसकेको थियो अरे भन्ने सुनेको थिएँ। गलत छु अथवा राइट छु?
त्यो चाहिँ मैले चाहिँ रोजेकै हो, रोजेर स्टिल मसँग पनि सुसाइड नोट यत्तिकै छ, किनभने गल्ती मेरो होस् या अरूको होस् तर मेरो छोरालाई केही पनि नभनिदिनु होला भनेर मैले लेखेको थिएँ होइन।
पुरा जिन्दगी काट्छु भनेको व्यक्तिले चाहिँ अब आफ्नो साथ छोडेको छ, त्यसलाई कस्तो भएको थियो?
अब त्यो त म सम्झन पनि सक्दिनँ, एकचोटि स्वीकार्छन् कि फेरि पनि भनेर बच्चालाई अलिक ठुलो बनाएर गएको थिएँ कि, अनि मेरो छोरालाई खायो, अनि त्यसपछि आफै माओवादी थियो, त्यही भएर मेरो छोरो बितेको भन्छो कि मेरो ससुराल चाहिँ।
तपाईँ बाँच्नुको अर्को आधार के थियो?
म बाँच्नुको अर्को आधार छोरा मात्रै थियो, किनकि माइतीको मैले विश्वासघात गरिसकेको थिएँ नि त। सायद महिला भनेको एउटा एउटा आरोप मात्रै खान जन्मेको हो कि जस्तो लाग्छ मलाई चाहिँ है।
आज आएर छोराको बदनाम गर्दै हिँड्यो भनेर पनि ब्लेम आयो यहाँलाई।
अहिले चाहिँ यो सामाजिक सञ्जालले गर्दा त्यो पर्यो होइन, मान्छेलाई भ्रमात्मक। सन्तानको लागि नै बाँच्छु भनेर सोचेको थिएँ, तर त्यही शब्दले म चाहिँ के गरौँ के गरौँ भन्ने भइसकेको थियो मलाई चाहिँ होइन।
परिवार एउटा राम्रो होस्, एकै ठाउँमा बसौँ, तितो मिठो एक साग भयो भने खान पाऊँ, चाहना लाग्दैन आफैलाई?
त्यो चाहना सायद भाग्यमा नजुरेको होला। त्यो चाहना नभइदिए त छोराको सबै चाहनाहरू मैले पुरा गरिदिन थियो होला सायद। आफै माफी मागेँ नि त, बच्चा हो नि त, मैले त जिन्दगी काटिसकेँ नि त, उसको लागि माफी मागेको नि त मैले त। एकदमै महँगो टिकट लिएँ, आयोजकलाई सोद्धा पनि हुन्छ, मैले 8,75,000को टिकट
कतिको लिनुभयो? ट्रफी के हो तपाईँले किने हो?
मैले त किनेकै हो।
फेरि दुबई जाँदै हुनुहुन्छ भन्ने सुनेको थिएँ मैले।
अँ पक्कै पनि।
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
ग्यास्ट्रिकदेखि क्यान्सर किडनीसम्म, शरीरदेखि आत्मासम्म, साथै समग्र उपचारको भरोसा आयुर्वेद। सुस्वास्थ्य र दीर्घ जीवनको मार्ग पूर्णायु आयुर्वेद हस्पिटल, पुरानो बानेश्वर, भीमसेन गोलाचोक।
सुरु गरौँ ल। नमस्ते ढोकदियादेखि सुरु गरौँ।
हस् हजुर, नमस्ते ढोकदिया, मेरो सुदूरपश्चिमको आफ्नै चलन हो नि त, एकदमै खुसी लाग्छ यो शब्द बोल्दा।
हजुर, जब एक कुनै टाइम कन्ट्रोभर्सी भएको थियो अनि त्यो बेला धेरैले ट्रोल पनि गरे होइन, अनि गीत पनि आयो जुन सर्वाधिक एकदम धेरै सफल गीतमध्ये एउटा पनि बन्यो अहिले नमस्ते ढोकदिया।
हजुर हजुर।
सुन्नुभएको थियो
मैले एकदमै सुने पनि हेरेँ पनि, अनि खुसी पनि लाग्यो, किनभने मैले चाहिँ खासै मिसेस नेपाल हुँदाखेरि चाहिँ यसलाई चाहिँ मेरो एउटा समाजमा गरिने संस्कृति हो नि त यो, एउटा स्थानीय मेरो लोकल एरियामा चाहिँ हाम्रोतिर चाहिँ आफूभन्दा ठुलोलाई एउटा आदर गर्दाखेरि ढोकदिया भन्छौँ, त्यही शब्द चाहिँ एउटा प्रचारात्मक रूपले गएको हुनाले चाहिँ एकदमै खुसी छु म चाहिँ।
है? त धेरैले चाहिँ होइन तपाईँलाई हो आफ्नो संस्कृतिको प्रचार भयो, आफ्नो संस्कारको प्रचार भयो, एक हिसाबले राम्रो पनि भयो, तर धेरैले चाहिँ खिल्ली पनि उडाएका थिए।
हजुर त्यही हो। अब कतिपय कुरा कस्तो छ भने हामी नेपालभरिमा पूर्व पश्चिममा कति कुराहरू छ विभिन्न किसिमको फरकै छ नि त, मान्छेले बुझेनन्। अब मेरो चाहिँ के थियो भने सर्वप्रथम ढोकदिया भन्ने भनेको हुनाले चाहिँ मलाई नै गिज्याएको हो नि त, संस्कृतिलाई भन्दा पनि संस्कृति बुझ्नु भएन, व्यक्तिलाई गिज्याउनु भएको। त्यसमा चाहिँ अब मलाई केही पनि फरक पर्दैन, त्यसमा मेरो संस्कृति अगाडि गइरहेको छ, त्यसमा मलाई केही पनि फरक पर्दैन।
पर्दैन है। अब तपाईँसँग मेरो कुरा हुँदाखेरि भाइ भनेर सम्बोधन गर्नुभयो, मैले दिदी भनेर सम्बोधन गरेँ। आज इन्टरभ्यू जस्तो नहोस्, कुराकानी जस्तो होस् ल, एकदम एकदम सजिलो, एकदम इजी हुनु होला है, केही गाह्रो नहोस्, सजिलो होस्।
हस् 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 हस्।
अनि डर होला यता कता मनमा, फेरि म के धेरै बोलाउँला, फेरि पहिला जस्तै गाह्रो, त्यो नलिनुहोस् है, सजिलो एकदम सजिलोसँग। हेर्नुहुन्थ्यो मेरो प्रोग्राम?
मैले एकदमै हेर्थेँ, सबैभन्दा धेरै हेरेको चाहिँ मैले हजुरलाई पहिला पनि भनेको थिएँ अस्ति एकचोटि हामीसँग फोनमा कुरा हुँदा चाहिँ, त्यो बेला चाहिँ एउटा पोखरामा चाहिँ हजुरले एकजना युट्युबर हुनुहुन्छ, क्रेजी भाइ हुनुहुन्छ, उहाँ बाबु हुनुहुन्छ, उहाँ बाबुको विषयमा राम्रो कुरा गर्नुभएको थियो।
सन्तोष भाइहरू, क्रेजी भ्लग
उहाँको हस्बेन्ड वाइफलाई चाहिँ हजुरको मिडिया मार्फत एकदमै राम्रो स्थापन दिनुभएको थियो नि त। त्यो चाहिँ मैले दुबई हुँदा नै हेरेको थिएँ, एकदमै प्राउड फिल लाग्थ्यो त्यतिखेर, यस्तो व्यक्तिलाई यसरी हजुरले चाहिँ प्रचारको रूपले लिइदिनु भएको छ, सबैजनाले अहिले माया गर्नुभएको छ, एकदमै खुसी लाग्छ हजुरको यो ब्रोडकास्ट हेर्दा चाहिँ मलाई चाहिँ।
है। सो आइदिनु भयो, thank you so much.
धन्यवाद।
सो कसरी बितिरहेछ दिनहरू?
अहिले ठिकै छ, म आफ्नो सानो व्यवसायहरू गरिरहेको छु, त्यसमै बिजी नै छु, एकदमै धेरै बिजी छु त्यसमा चाहिँ।
व्यस्त हुनुहुन्छ?
हजुर
सो व्यस्त बावजुद आइदिनु भयो।
हजुर।
सुरुमा कुरा गर्छु ल, धेरैजनालाई धेरै कुरा थाहा होला, तर सबै कुरा निकाल्न खोज्छु म आज है त है।
हस् हस्।
एक्लै हुनुभयो कति भयो?
म एक्लै भएको त लगभग 2060देखि नै एक्लै हो भन्नाले विदाउट हस्बेन्ड। मेरो हस्बेन्ड भालुबाङ घटनामा दोहोरो भिडन्तमा सशस्त्र प्रहरी हुनुहुन्थ्यो।
ओके, हो यो चिजहरू चाहिँ ओके, सरी त्यसको लागि चाहिँ थाहा थिएन है।
होइन, फरक पर्दैन।
के भएको थियो?
सशस्त्र प्रहरी हुनुहुन्थ्यो द्वन्द्वकालमा, माओवादीको भिडन्तमा, अनि पुलिस हुनुहुन्थ्यो, त्यसैमा बित्नु भएको भिडन्त हुँदाखेरि चाहिँ भालुबाङमा, दाङको भालुबाङमा।
भालुबाङमा। त्यसपछि एक्लै।
हजुर।
त्यसमा सम्झौँ अलिकति, तपाईँ पनि आफै पनि सेम फिल्ड कि के थियो?
होइन, त्यतिखेर म गृहिणी मात्रै थिएँ।
हजुर।
बिहे गरेको लगभग एक वर्ष नपुग्दै त्यो घटना घटेको हो नि त।
ओ
मेरो बाबु 6 दिनको थियो, म 6 दिनको सुत्केरी थिएँ।
भर्खरको।
त्यो घटना घट्यो भालुबाङमा। त्यसपछि चाहिँ बाबुलाई अब के गर्ने त, घटना त घटिहाल्यो, घटेपछि के गर्ने त भन्दाखेरि अब रहर भनौँ कि कर भनौँ कि कतै पनि थिएन नि त, टेक्ने ठाउँ पनि थिएन, उभिने बाटो पनि थिएन, कुनै केही पनि थिएन आधारहरू। एकचोटि यही जागिर खानुपर्छ कि भन्ने आत्मबल बढाएर चाहिँ पछि खाएको जागिर हो मैले चाहिँ, घटना घटी पछि खाएको जागिर हो, बाबु 6 महिना भएपछि खाएको जागिर हो।
त्यो बेला कस्तो भयो होला है, एउटा श्रीमती जो सुत्केरी छ होइन, 6 दिनको बच्चा भर्खरै संसारमा जन्मिएको छ, अनि जोसँग अबको पुरा जिन्दगी काट्छु भनेको व्यक्तिले चाहिँ अब आफ्नो साथ छोडेको छ, त्यो बेला कस्तो भएको थियो?
अब त्यो त म सम्झन पनि सक्दिनँ, किनभने मैले चाहिँ प्रेम विवाह गरेको थिएँ। उमेर नपुग्दैको विवाह, बाउआमा छोडेको पीडा एकातिर थियो भने समाजमा ए फलानाको छोरी पुलिससँग गएर फेरि पनि विधवा भएर यस्तो भयो भन्ने अर्को पीडा, अब त्यो सम्झिनै सक्दिनँ त्यो घटना चाहिँ म चाहिँ।
कतिको गाह्रो बनायो,
अब त्यो कुरा चाहिँ यसमा अब यो ब्रोडकास्टमा बोलेर सम्भव पनि छैन सायद। हामी त्यतिखेरको पीडालाई चाहिँ मैले भनौँ न अहिले त्यो सम्झिँदाखेरि पनि आफैलाई सोध्छु कि ए मैले त्यो घटना भोगेकै हो त जस्तो लाग्छ मलाई चाहिँ अहिले।
गाह्रो थियो है त्यो पल?
एकदमै गाह्रो। अब किनभने कतिपय त कस्तो हुन्छ भने ल घटना घटिहाल्यो, हस्बेन्ड बितिहाल्नु भयो, हस्बेन्डको घरतिरको मान्छेको सहारा त हुन्छ नि त, आफ्नो त एकातिर प्रेम विवाह, अर्कोतिर श्रीमानको घरको मान्छेको सहारा नभएपछि फेरि फर्केर त बाउआमालाई त त्यागेर त आइएको थियो नि त, कसैको मायामा परेर म ल जिन्दगी नै मेरो यही हो भनेर उहाँलाई नै सुम्पेर आइएको थियो नि त। तर एक वर्ष नपुग्दै त्यो घटना घटेपछि फेरि फर्केर जाँदाखेरिको पीडा यस्तै हो भनेपछि धेरै लामो हुन्छ, काली लाग्दो हुन्छ, त्यही भएर अब धेरै भन्न पनि सम्भव हुँदैन।
जिन्दगीको कालो दिन ती थिए।
हजुर।
त्यसपछि त केही समय त घर न घाटको जस्तो भयो होला है। अब यता जाउँ माइतीमा के भनेर जाऊँ होइन, श्रीमानको घर जाउँ, अब श्रीमानै हुनु त्यहाँ के भनेर जाउँ भयो।
अब हजुर त्यही भयो। अब राम्रोसँग पढाइ लेखाइ गर्ने छोरीलाई बाउ आमाले यति धेरै माया गरेर हुर्काएको छोरीलाई बाउ आमालाई नै विश्वासघात गरेर अर्काको छोरासँग आइसकेपछि कुन मुख लिएर एउटा पढ्न लागेको छोरी, जो छोरीको एकदमै धेरै भरोसा गर्नुभएको बुवाले होइन, त्यो छोरी माइतीको काख छोडेर आइसकेपछि अब त्यो घटना घट्दाखेरि यता मैले त पहिले घर त देखेकै थिइनँ नि त, नदेखेर नै मेरो हस्बेन्डको कार्यस्थलमा आएको नि त म त। त्यसपछि अब कतै पनि थिएन जाने ठाउँ, बाध्य थियो, गइयो माइततिर। आफ्नो बाउआमा भनेको त आफ्नो बाउआमा नै हुन्छ नि त, जस्तो सुकै अवस्थामा परे पनि बाउआमाले चाहिँ। अनि त्यसपछि चाहिँ अब बाउआमासम्मै गइयो शरणमा। बाउआमा त कहिले पनि छोराछोरीलाई त्याग्न सक्दैन नि त, जस्तो सुकै गल्ती गरे भने पनि बाउआमाले त अब आफूलाई स्वीकार्ने नै भयो नि, कोही पनि नहुँदो रहेछ, बाउआमा चाहिँ बाउआमा नै हुन्छ। त्यतिखेर भोगेको मैले चाहिँ।
त्यो बेला महसुस भयो है, बाबा आमा भनेको बाबा आमा नै हो, अरू सबै देखावटी हुन्।
त्यतिखेर महसुस गरेँ। मलाई लाग्थ्यो मैले प्रेम विवाह गरेँ, मैले बुवाको नाक नै काटेँ, किनकि हाम्रो अछाममा चाहिँ के हुन्थ्यो भने हाम्रो पालामा, मेरै पालामा पनि छोरी पढाउँदाखेरि ओहो छोरी पढाएर के हुने हो भन्ने खालको थियो नि त। अनि त्यसमा पनि मेरो बुवाले त त्यो समाजको अगाडि मजाले पढाइराख्नु भएको थियो, जस्तो तरिकाको जुन स्कुल पढ्छ त्यो हिसाबले पढाइराख्नु भएको थियो नि त मलाई त।
तर बुवाको विश्वासघात गरेर बिहे गरेको हो नि त मैले त। अब त्यो विश्वासघात गर्दा गर्दै पनि बिहे गरेर आएपछि आफ्नो भाग्य नै त्यस्तो भएपछि कहाँ जाने त? अनि त्यसमा पनि हाम्रो त्यतिखेर झन् म त छेत्रीको छोरी, उहाँहरू ठकुरी हो नि त। अब चिन्दै नचिनेको परिवार, एउटा श्रीमान बाहेक त कोही पनि चिनेको छैन नि त मैले। अब त्यो परिवारले अब के भन्ने, एकचोटि घटना घटिसकेपछि थाहा पाइसकेपछि उहाँहरू आए पनि तर हामीलाई लिसेन नि त।
अझ ब्लेम चाहिँ सहनु पर्थ्यो क्या, जस्तै अब हाम्रो गाउँघरतिर तपाईँकोतिर चाहिँ के भयो मलाई थाहा भएन। अनि म त्यो दिन मलाई सम्झाउनु पनि छैन, किन भन्दाखेरि चाहिँ पास्ट is past, तर धेरैलाई थाहा पनि हुनु पऱ्यो नि त। सबैजनाले तपाईँ हाँसेको होइन अथवा टिकटकमा रमाएको मात्र देख्ला नि, तर त्यहाँभित्रको पीडा त आज अलिकति थाहा होस् न होइन, कुन पीडाबाट निस्किएको जज गर्न सजिलो छ क्या कसैलाई होइन, तर पीडा बुझ्न गाह्रो छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर
त्यसले म अलिकति पुरानो कुरा सम्झाउँछु ल है, मैले अथराइज लिएको छु ल तपाईँसँग।
हस् हस् हजुर।
हाम्रोतिर चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ जब विवाह भयो अथवा कोही छोरी जन्मियो होइन, अनि त्यो परिवारको कोही बित्नु भयो भने चाहिँ यसो कारणले बित्यो, यो बोक्सी हो, त्यो अपहेलना सहनुपर्छ क्या। त्योमाथि बुहारीको जातले त फिक्सै सहनु पर्थ्यो। तपाईँको केसमा त्यस्तो भयो या भएन?
मेरो केसमा चाहिँ के भयो भने त्यस्तो नहुने भन्ने चान्सै छैन, किनभने म सुदूरपश्चिमको छोरी, मध्यपश्चिमको एकदम विकट जिल्लाको बुहारी, सुदूरपश्चिमको पनि विकट जिल्लाको छोरी भएँ म होइन। अनि त्यसमा चाहिँ के भइदियो भने मलाई त त्यतिखेर ब्लेम त्यो बोक्सी भन्दा पनि अनि यो नै आफै माओवादी थियो अनि मेरो छोरालाई माऱ्यो, त्यत्रो 14 जना एकैचोटि भिडन्तमा बित्नु भएको हो नि त उहाँहरू त। अनि पछि चाहिँ ब्लेम के भइदियो भने म घरै गएको थिइनँ, म एकचोटि चाहिँ गएको थिएँ, एकचोटि स्वीकार्छन् कि फेरि पनि भनेर बच्चालाई अलिक ठुलो बनाएर गएको थिएँ कि। अनि मेरो छोरालाई खायो, अनि त्यसपछि आफै माओवादी थियो त्यही भएर मेरो छोरो बितेको भन्छ्यो कि मेरो ससुराल चाहिँ। तर त्यस्तै हो, म त रूढिवादी परम्परालाई नै पछार्दै यहाँसम्म पुगेको हो नि त। अहिले चाहिँ त्यस्तो भन्नुभयो, उहाँले भन्न सक्नुभयो, मैले पचाउन सकेँ, यहाँसम्म पुगेँ, यही नै खुसी लाग्छ मलाई चाहिँ।
तपाईँ बाँच्नुको अर्को आधार के थियो?
म बाँच्नुको अर्को आधार छोरा मात्रै थियो, किनकि माइतीको मैले विश्वासघात गरिसकेको थिएँ नि त। छोरा थियो मेरो चाहिँ त्यतिखेरको लागि चाहिँ, जुन दिन घटना घट्यो त्यो दिनको लागि चाहिँ 6 दिनको छोरा मात्रै थियो मेरो हातमा, अरू केही पनि थिएन।
अहिले छोरासँगै हुनुहुन्न?
अलिक टाढै बस्छौँ हामी,
किन?
त्यस्तै हो समय परिस्थिति।
कस्तो लाग्छ आफैलाई कहिलेकाहीँ ऐनामा हेर्नुहुन्छ नि, अनि आफ्नो अनुहार अनि ऐनामा हेरिरहँदाखेरि कहिलेकाहीँ अब अपहेलना पनि सहेकै हो, जससँग माया गरियो लामो समय जीवन बिताउन नपाउँदै साथ छुट्यो होइन।
हजुर।
अनि अब जुन घरमा बुहारी भनेर भित्रिन जानुभयो त्यही घरमा मेरो छोरा खायो भन्ने अपहेलना सहनु पर्यो। यो कुराहरूले आफूलाई कस्तो लाग्छ?
यो कुराहरूले त सायद महिला भनेको एउटा एउटा आरोप मात्रै खान जन्मेको हो कि जस्तो लाग्छ मलाई चाहिँ है। किनकि नारीहरूले यति अब्जस पाउँछ कि त्यो मैले भोगेको छु कि सायद सबै हाँसिरहने नारीहरू सबै खुसी हुँदैनन् कि, सबैलाई आफ्नो पीडा छ होला। किनकि मैले त श्रीमान पनि भोगेँ, परिवार पनि भोगेँ, अनि छोरा पनि भोगेँ, अनि समाज पनि भोगेँ, देश पनि भोगेँ नि त मैले त। त्यही भएर म जस्तो नारीहरू चाहिँ, म जस्तो मात्रै भन्दाखेरि पनि समग्रमा म के भन्छु भने सम्पूर्ण नारीहरूलाई कुनै न कुनै ब्लेम चाहिँ छ समाजमा, बाध्यता छ, उहाँहरूको बनावटी हाँसो छ जस्तो लाग्छ है मलाई चाहिँ।
बाहिर हाँसे पनि भित्र चाहिँ रोइरहेको हुन्छ।
हजुर, सबैजना, मै त कति हाँसिरहेको हुन्छु, कति मान्छेले बाहिरबाट नकारात्मक दृष्टिकोणले भन्नुहुन्छ नि त मलाई, ए यस्तो त्यस्तो, अब कतिले त अहिले त छोरालाई त गरी खान दिन्न पनि भन्नुहुन्छ नि त मलाई त।
धेरैले भने होइन।
खुसी लाग्छ उहाँहरूको त्यो कुराले गर्दा, किनकि म छोरालाई गरी खान नदिने भइदिए सायद म पनि त 16 वर्षको कलिलो उमेरमा विधवा भएको नि त होइन। मेरा साथीहरू घरजम गरेर अरू बच्चाहरू जन्माएर उदाहरणै छ सबै धेरैजना, किनकि हामी सहस्त्रमा धेरैजना महिलाहरू थियौँ नि त, यस्तो द्वन्द्वपीडित महिलाहरू धेरै थियौँ। उहाँहरूमध्ये कतिजनाले मेरो अगाडि कति घरबार सम्हालेर मजाको राम्रो जिन्दगी जिउनु भएको छ त।
अर्को विवाह गरेर।
हजुर, बच्चा बच्ची पनि सँगसँगै हुर्काएर राम्रो छ, त्यस्तो गर्दा चाहिँ बरु राम्रो हुँदो रहेछ जस्तो लागिसकेको छ मलाई चाहिँ। तर मैले त आरोप खानलाई मात्रै बाँचेँ नि त।
त्यही त तपाईँलाई आरोप पछिल्लो समय आयो, हिरा जस्तो छोरा चाहिँ जन्माइन् होइन, तर त्यही छोराको प्रगति देख्न नसकेर आज आएर छोराको बदनाम गर्दै हिँड्यो भनेर पनि ब्लेम आयो यहाँलाई।
अहिले चाहिँ यो सामाजिक सञ्जालले गर्दा त्यो पर्यो होइन मान्छेलाई भ्रमात्मक। तर मेरो एरिया सुदूरपश्चिम जुन ठाउँमा म जन्मेँ, जुन स्थान साँफे बगर वडा नम्बर 4 मा म जन्मेको छु, त्यहाँको आम जनता आम मानिस हुनुहुन्छ नि, एकचोटि उहाँहरूसँग रिभ्यू लिनु होला उहाँहरूले चाहिँ। किनकि मैले भन्दा उहाँहरूलाई चाहिँ के लाग्छ भने गोहीको आँसु बनावटी लाग्न सक्छ नि त होइन मान्छेको। किनकि म एकचोटि सायद सुदूरपश्चिमको 9 जिल्लाको नभनौँ, मेरो जिल्लाको नमुना महिला थिएँ, छोरी हुनु चाहिँ त्यस्तो हुनुपर्छ है, त्यस्तो महिला थिएँ क्या। बिचमा बिहे गरेर लाइफ बिगारे पनि आफ्नो लाइफलाई ग्र्याब बनायो है भन्ने चाहिँ एउटा नमुना छोरी थिएँ कि।
किन आयो त ब्लेम यहाँलाई, किन आयो जस्तो लाग्छ ब्लेम भन्नुहोस् त?
खै जे गरेँ सामाजिक सञ्जालले गरेँ, मैले आफैलाई पनि थाहा छैन अहिलेसम्म, मेरो गल्ती मलाई नै थाहा छैन, समाजलाई थाहा भयो तर मलाई नै थाहा भएन।
आफ्नो गल्ती। फेरि भन्छन् प्रायःले चाहिँ हामी आफ्नो गल्ती कहिले देख्दैनौँ अरे, अरूको मात्र गल्ती देख्छौँ पनि भन्छन्, त्यही भएर नि नथाहा पाएको हो कि?
मैले फेरि अरूको गल्ती पनि त देखेको छैन नि त अहिलेसम्म। ए मलाई अरूले यस्तो भन्यो त्यस्तो भन्यो भनेको पनि छैन नि त मैले त। म त आफ्नै बाटो काम गरिरहेको छु, आफ्नै बाटो अहिलेसम्म त म आफै काम गरिरहेको छु नि त। मेरो अवस्था छ, मसँग सिप छ, मैले बाटो देखिसकेँ। अब अहिले म किनभने अर्काको अरूसम्म भर पर्न सक्दिनँ। 16 वर्षदेखि नै म आफै छोरालाई एक ठाउँमा राखेर आफ्नो गन्तव्य निर्धारण गरेको महिला होइन। अब अहिले मेरो गल्ती देख्नुभयो तर मैले नै देखिनँ, गल्ती चाहिँ उहाँहरूले चाहिँ औँल्याउनु भयो, छोरालाई चाहिँ यस्तो बदनाम गर्यो भन्नु। कुनै पनि आमाको चाहना हुँदैन छोराको बदनाम गर्ने, चाहनै हुँदैन होला सायद।
तर नरिसाउनु होला,
हस्
तपाईँले नि त सोसियल मिडियामा भिडियो पोस्ट गर्नुभएको थियो होइन?
हजुर, मैले चाहिँ के गरेँ भने अब मलाई आरोप त आयो नि त, डिसेम्बर 2 को घटनालाई भन्नुभयो होला हजुरले होइन, अस्तिको यो कन्ट्रोभर्सीको बेलाको कुरा गर्नुभएको त होला नि होइन।
हजुर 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 हजुर, हो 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 हो, त्यही नै हो।
म 2 वर्ष, त्योभन्दा 2 वर्ष अगाडि म त आमा थिएँ नि त, पहिला क्लिप पनि त हेर्नु भएको होला नि त हजुरले, केही कुराहरू मेरा व्यक्तिगत कुराहरू मेरो सबै कथा व्यथा सङ्घर्षका उहाँहरू त हेर्नु भएको थियो होला नि त, त्यही मुखबाट के सुन्नु भएको थियो होला नि त तपाईँहरूले।
छ, हो हो हो।
म चाहिँ के थियो भने मिसेस नेपाल सकिएर भर्खरै आराम गरिरहेको थिएँ, अब के गर्ने त, दुबई फर्किने कि यहीँ बस्ने त भनेर म आएको त कति महिना भएको थियो त, 7 महिना पनि भएको थिएन त्यतिखेर नेपाल आएको डिसेम्बरमा त। अनि त्यसपछि चाहिँ के गर्ने भनेर आफ्नै जिन्दगीको ओझेलमा परिरहेको हुन्छु नि त जहिले पनि म त, अब यो सकेँ अब चाहिँ के गरौँ भन्ने सोचिरहेको थिएँ।
अब के गर्ने?
त्यसै क्रममा म सुतिरहेको थिएँ, 10:30 बजीतिरको कुरा होला। म पनि मिसेस नेपाल हुँदै जाने क्रममा सोसियल मिडियामध्ये एउटा टिकटकलाई चाहिँ आधार बनाएर आएकी थिएँ नि त। तर मैले टिकटक कसैको लागि बनाएको थिइनँ, मलाई चाहिँ एउटा सामाजिक सञ्जाल चाहिने भएको हुनाले चाहिँ टिकटक चाहिँ युज गरेको थिएँ। किनकि हजुरहरूलाई थाहा छँदैछ, एउटा सुन्दरी प्रतियोगिता, सौन्दर्य प्रतियोगितामा गइसकेपछि केही न केही सोसियल मिडिया चाहिन्छ नै होइन।
चाहिन्छ, हो हो।
त्यसको प्रचारको लागि चाहिँ मैले सोसियल मिडिया जुलाईदेखि चलाएको थियो, पोहोर साल जुलाईदेखि। त्यसपछिदेखि चलाउँदै जाने क्रममा चाहिँ त्यो कन्ट्रोभर्सी आएपछि चाहिँ मैले 10 बजे राति थाहा पाएको। मलाई विभिन्न व्यक्तिहरू, मेरा पनि त आफ्ना साथीभाइहरूले भनौँ न, अब मैले फेरि उनीहरूको क्लिप मात्रै हेरेर त भरोसा गर्नु भएन।
के थियो त्यो बेला, के थियो?
त्यो बेला केही पनि थिएन, अरूको सोधाइ के रहेछ भने आमा खोइ भन्ने रहेछ, त्यो मलाई सम्झना लायक भएको एउटा शब्द चाहिँ। अनि आमा त आफ्नै दुनियाँमा हुनुहुन्छ, आमाले त बिहे गरिसक्नु भएको छ, समथिङ कुन व्यक्तिको नाम लिनुभएको थियो, व्यक्तिको नाम लिनु पनि त रङ हो नि त, मसँग जोडिँदै नजोडिएको व्यक्ति कोही साथीभाइको नाम लिनु पनि त कसैको व्यक्तिगत चरित्र हत्या हो नि त। अब त्यो चरित्र हत्या थर्ड पर्सनको त भयो नै, एउटा आमाले गरिखाएको छु नि त मैले त अहिलेसम्म, मैले आजसम्म आफै गरी खाँदा पनि आमाको आफ्नै बच्चा छ, मेरो बच्चा त लुकाएर त राखेर लुक्दैन नि त, लुकेको छ त कुनै ठाउँमा, मेरो बच्चा कहाँ छ भएको बच्चाले त्यस्तो भनिसकेपछि अनि आमाको आफ्नै बच्चा छ, आमाको आफ्नै हस्बेन्ड हुनुहुन्छ, फलानु हुनुहुन्छ भनेर नामै तोक्नु भएको थियो नि त। अनि त्यो नाम तोक्दाखेरि त मलाई पनि त समाजमा बाँच्न गाह्रो हुन्छ नि त भोलि बिहान त, ए हो रहेछ र चुप्प लागेछ भन्ने कुरा त आउँछ नि त, म कहाँ गएर भन्ने त, कता गएर भन्ने। जुन मार्फत आयो, जुन मार्फत मलाई प्रहार भयो त्यो मार्फत चाहिँ मैले रिप्लाई चाहिँ गरेकै हो। अब त्यसको लागि सबैजनाले मलाई गलत माने मान्नुहुन्छ, सही माने मान्नुहुन्छ, अब त्यसमा चाहिँ सोच्नेमा भर पर्छ होइन। मलाई सोसियल मिडिया मार्फत आएको हाम्रो, किनभने बोलचाल त छँदै थिएन, नभएको कुरा गर्नु पनि हुँदैन। अनि त्यसपछि म कहाँ गएर म कहिलेकाहीँ भेट्न जान्थेँ, त्यति मात्रै हो, अरू कुरामा चाहिँ मेरो केही पनि थिएन।
बोलचाल थिएन छोरासँग? त्यो कुराले मनमुटाव भयो अथवा मन दुखाइ थियो कि बाबुमा?
मनबुढा भए त आमा तैँले यस्तो गरिस्, आइज कुरा गर त भन्नु पऱ्यो नि त।
होइन, फेरि अब मलाई थाहा छैन है आमाको माया कस्तो हुन्छ भनेर मलाई थाहा छैन,
आमाको माया त अब छोडिदिनु, हजुरहरूले अब के भन्ने होइन। मेरो आमाले मलाई कति गर्नुहुन्छ सायद त्यति नै होला, बराबर हुन्छ। कुनै आमाले तलमाथि कसैले पनि बच्चाहरूलाई कम गर्दैन होला।
पक्कै पनि मलाई थाहा छैन म आमा के हो मलाई थाहा छैन, मलाई महसुस पनि छैन होइन होइन।
हजुर हजुर, मलाई थाहा छ हजुरको त्यो।
तर जहाँसम्म लाग्छ मलाई सन्तान अघि तपाईँले भने जस्तै है, अघि सबै अगाडि भन्नुहुन्थ्यो नि, मैले आफ्नो बाबुआमाको नाक त काटेर गइहालेँ होइन, तर पनि कहाँ जाने त भन्दाखेरि चाहिँ लास्टमा त्यही जाँदा मेरो बाबुआमाले मलाई एक्सेप्ट गर्नुभयो, त मेरो छोरी होइन भन्न सक्नु भएन होइन, भनेको सहारा त दिनुभयो नि।
हजुर हजुर
त्यही केसमा यहाँको पनि ठिक छ, बाबुले गल्ती गर्यो इक्जाम्पल है, अब भित्री कुरा के हो मलाई धेरै कुरा थाहा छैन, हामीले जे देख्यो त्यसमा मात्रै कुरा गरिरहेको छौँ होइन।
हजुर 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 हजुर, त्यो पनि हो। हजुर हजुर
ठिक छ, आयुष बाबुले गल्ती गरे होइन, तपाईँले एकचोटि बोलाएर बाबु यस्तो होइन यो किन गरिस् भन्दा भए सायद यति ठुलो उग्र रूप लिन्थेन कि।
हजुर, सायद हुन्थ्यो कि, किनभने हाम्रो फोनहरू यताउति त्यस्तो हुँदैन थियो नि त। मैले भनेको पनि थिएँ नि त, मैले फोन गर्दा अरूले रिसिभ गरिदिने, अब अरू नाम नलिउँ बिचमा अरूलाई नहालौँ, थर्ड पर्सनले रिसिभ गरिदिने।
अरू भन्नाले
अब मैले त्यहाँ निकालेको थिएँ धेरै कुराहरू, हजुरलाई थाहा छ कि छैन, हेर्नुभयो कि भएन होइन।
आहा आहा
अब फोन अब आगो त बलिहाल्यो नि, म त चरित्रभन्दा पनि समाजमा गिरिहालेँ। मान्छेको भएकै कुरा त कति धेरै, एउटा कुरा कसो हुन्छ भने भएकै कुरा त मान्छे कति गोप्य राख्छन् मान्छेले, कति धेरै जिन्दगी मान्छेले गोप्य हिसाबले पनि त चलाएका छन् नि त। तर मलाई चाहिँ के गयो भने नङ्गै हो नि त समाजमा, नभएको चिजमा कि म त पहिलादेखि कुलङ्गार हुनुपर्थ्यो, अहिले 2 वर्षमा त कुलङ्गार त पक्कै पनि भएन होला नि त।
नभएको चिजमा।
म त्योभन्दा अगाडिदेखि नै कुलङ्गार भएको भइदिएँ, म यस्तै हो, मैले रिप्लाई गर्नुहुन्न, ला म नै नराम्रो हो, जे मलाई प्रहार भयो त्यो नै म स्वयं हो भनेर हुनुपर्थ्यो होला मैले चाहिँ होइन। तर म त्यो हुँदै होइन, न मैले कसैसँग बसेर न बच्चा जन्माएको छु, न थर्ड पर्सनको जुन व्यक्तिको नाम लिनुभयो उहाँको पनि त चरित्र हत्या भएको हो नि त।
फेरि पछि भिडियो डिलिट गर्नुभयो तपाईँले।
त्यो चाहिँ छ, किनभने त्यसपछि चाहिँ जब मैले भिडियो हालेँ त्यसपछि चाहिँ मेरो लगातार कन्ट्याक्ट भयो घरमा, उहाँहरू मार्फत नै है। फेरि म आफू गइनँ, म जस्तो एक्लै थिएँ, एक्लै जिएको थिएँ नि त म त, लगातार एकदमै लगातार, किनकि म त मर्न बाँच्न भइसकेको थिएँ नि त, जिन्दगीमा मर्छु सोचेको थिइनँ मैले, अनि सन्तानको लागि नै बाँच्छु भनेर सोचेको थिएँ। तर त्यही शब्दले म चाहिँ के गरौँ के गरौँ भन्ने भइसकेको थियो मलाई चाहिँ होइन। त्यसपछि मैले भिडियो हालिसकेको लगभग म आफै कन्ट्याक्टमा गएको होइन, 12 घन्टासम्म सबैजना चुपचाप थियो, सबै आमाहरूमाथि घात भयो भनेर एउटा आमाको माया मानेको नि त, मेरो माया भन्दा पनि आमा शब्दलाई धेरै मान्छेले माया गरिदिनु भएको थियो नि त। अनि मलाई लाग्यो त्यसपछि के भयो भने सबैजना मेरो सम्पर्कमा आउनुभयो, सबै भनौँ न बाबुसहित आएपछि चाहिँ अब के गर्ने त, मेरो जिन्दगी त सिद्धिसकेको छ, मैले जसो तसो जिन्दगी बिताइहालेँ नि त, सामाजिक पारिवारिक सबै कुरा त मैले भोगिसकेँ नि त। अब त्यही कुरामा म जिद्दी गरेर बसिराखेँ भने ल तैँले मलाई यस्तो भनिस्, यही हो, यही हुनुपर्छ भन्न त मैले सक्दिनँ नि त। बच्चाको आँसुको अगाडि त म हार्नै पर्छ, जहिले पनि हार्नुपर्छ। मेरो बाउआमाले त मलाई हार्नुभयो, मैले चाहिँ मेरो बच्चाको आँसु नहार्नु, मैले हारेकै हो। त्यसपछि मैले डिलिट गरेँ। हामी बसियो होला लगभग 6-7 घन्टा बसियो होला फ्यामिली। डिसेम्बर 2 मा घटना घटेको पछि 2 दिनपछि चाहिँ हामी बसेर डिलिट गरेँ मैले। त्यो डिलिट नगर्दासम्म, किनभने फेरि के भयो भने आफ्नो छोराभन्दा ठुलो त केही पनि लागेन नि त। फेरि प्रहारको जवाफ दिए तापनि फेरि छोरै ठुलो भयो नि त मेरो लागि त। त्यही भएर मैले उसको आँसु देख्न सकिनँ, बच्चाको आँसु चाहिँ कहिले पनि देख्न सकिनँ, देख्न पनि सक्दिनँ।
अहिले सम्बन्ध कस्तो छ आयुष र तपाईँको? एकदम मनदेखि भन्नुपर्दा, झुट नबोली भन्नुपर्दा।
झुट नबोली भन्नुपर्दा कहिलेकाहीँ कल हुन्छ अहिले चाहिँ, त्यो घटना घटेपछि चाहिँ
माया के छ, कम भएछ, उस्तै छ?
बाबुको तर्फबाट चाहिँ थाहा छैन, मेरो तर्फबाट त उयो।
लाग्दैन? अब त एउटा बुढेसकाल लागिसक्यो होइन, एउटा एज गयो नि त।
हजुर,
अब छोरा बुहारी परिवार एउटा राम्रो होस्, एकै ठाउँमा बसौँ, तितो मिठो एक साग भयो भने खान पाऊँ, चाहना लाग्दैन आफैलाई?
त्यो चाहना सायद भाग्यमा नजुरेको होला। त्यो चाहना नभइदिए त छोराको सबै चाहनाहरू मैले पुरा गरिदिनु थियो होला सायद। अहिले भन्नुहुन्छ नि अरूहरूले, किनकि सायद मान्छेलाई भन्न एकदमै सजिलो छ नि, जति पनि टिका टिप्पणी अरू त अरू मेरो आमाको एजभन्दा माथिल्लो हजुरआमाको एजहरूले समेत मलाई टिका टिप्पणी गर्नुहुन्छ नि सोसियल मिडियामा। त्यतिखेर चाहिँ एकदमै गाह्रो लाग्छ मलाई चाहिँ, किनभने मलाई चाहना नभएको हुँदैन नि त, चाहना मैले मात्रै चाहेर हुँदैन नि त, दुईतर्फी हुनुपर्छ। चाहना त कति थियो के थियो त यो आत्मालाई पो थाहा होला त, सबै कुरा भाग्यको कुरा हो। अहिले मलाई मान्छेले भन्छ नि के गरिस् मङ्गले, आफ्नै ढङ्गले भन्छन् नि, तर मैले केही पनि गरेको छैन। हो, प्रहार गर्नु गल्ती भयो भने त्यसमा त मैले माफी नै मागेको छु नि, आफै सानो भएर पारिवारिक कुरा के भयो कसैलाई थाहा भएन होइन, तर मैले चाहिँ आफै माफी मागेँ नि त, बच्चा हो नि त, मैले त जिन्दगी काटिसकेँ नि त, उसको लागि माफी मागेको नि त मैले त। तर अहिले समाजमा सबैजनाले मलाई नै आफै गलत रहेछ अनि छोरालाई खसाल्यो, अहिले फेरि आफै यस्तो गर्यो भन्ने आयो नि त लास्टमा चाहिँ। सबै कुरा मैमाथि होस् तर उसलाई चाहिँ केही पनि नहोस्।
होइन बाबु हो, अब पारिवारिक कुरा तपाईँहरूको आफ्नो ठाउँमा हुन सक्ला होइन, तर अब हामीले बाहिरबाट देख्दा आयुष भाइले पनि सोसल वर्क पनि गरिरहेको छन् होइन, धेरै ठाउँमा सहयोग पनि गरिरहेका छन्।
हजुर,
एक हिसाबले राम्रै नाम पनि छ, राम्रै पैसा पनि कमाइरहनु भएको छ भन्ने हामी हल्ला सुन्छौँ यताउता। कतिको प्राउड लाग्छ आफूलाई एउटा मम्मीको त हिसाबले चाहिँ?
प्राउडको त कुरै नगर्नुहोस्, किनभने पहिल्यैदेखि मेरो घमण्ड के थियो भने मेरो छोरालाई केही बनाउँछु है, केही न केही बनाउँछु भन्ने थियो, त्योभन्दा पनि माथि नै भएको हो। घमण्डको त कुरै नगर्नुहोस्।
त दुःख चाहिँ लाग्छ सँगै छैन।
दुःख त अब त्यो दुःख त सँगै त अब सायद सँगै चाहेर नभएको हो कि समयले नबनाएको हो कि केही बाध्यता हो कि त्यो मलाई पनि थाहा छैन। त्यो त अब के भोग्नेलाई थाहा होला कि अब त्यो सम्बन्ध नराख्नेलाई थाहा होला, त्यो मलाई पनि थाहा छैन।
यदि भोलिको दिनमा ल बाबु आउनुभयो, ल मम्मी अब हामी सँगै बस्छौँ एउटै घरमा भन्ने कुरा आयो भने के छ एउटा आमाको तर्फबाट?
होइन, उसले अस्ति पनि कहिले एक हप्ता अगाडि पनि भनेको थियो होला सायद, सँगै भन्दा पनि कहाँ बस्नुहुन्छ कसरी बस्नुहुन्छ भनेको थियो उसले चाहिँ, नभनेको होइन, भनेको हो। तर के हुन्छ भने म जहाँ बसिरहेको छु त्यहाँ पो मलाई उपयुक्त होला त अहिले त, घरमा चाहिँ भनेको होइन, होइन कहाँ बस्नुहुन्छ, कुन एरियामा बस्नुहुन्छ, कसरी बस्ने त भन्ने कुरा चाहिँ अहिले आएको थियो। किनकि म आफ्नो बाटो आफ्नो गन्तव्य त निर्धारण गरिरहेको छु, एउटा सानो बुटिक त्यसमै बसिरहेको छु, त्यसमै रमाइरहेको छु नि त अहिले।
तर यदि केही गरी कुरा आयो भने के हुन्छ? ल ठिक छ, अब जे हुनु भयो, किन
त्यो सम्भवै छैन होला, कुनै कारण त्यो सम्भवै छैन।
नहुनुको कारण तपाईँको तर्फबाट अथवा उताबाट?
उताबाट मेरो तर्फबाट त अहिले नै छु नि म त,
होप यदि यो भाइले केही गरी पोडकास्ट हेरिदिनु भयो भने चाहिँ मिल्छ भने चाहिँ, हुन त हामीले भनेको के लाग्ला र, तर पनि मिलेर बसिदिए राम्रो, किनभने होला भित्री कुरा के हामीलाई थाहा हुन सक्दैन, बुझ्न पनि सक्दैनौँ हामी। तर अनि अडियन्सलाई पनि त्यही भन्छु, अब यो कुरा सोधिरहँदाखेरि भनौँ न अहिले त मम्मीको तर्फबाट कुरा सुनियो नि त, फेरि आयुषलाई चाहिँ गाली नगरिदिनु होइन, जे हुनु भइसक्यो यो कुराहरू के के हो
जे हुनु भइसक्यो, सकिनु सकिहाल्यो, कसैलाई पनि गाली गरेर कामै पनि छैन।
त्यही त।
किनभने उहाँहरूले चाहिँ के सोच्नुहुन्छ भने मैले राम्रो बोल्यो भने मेरो पक्ष, बच्चाले राम्रो बोल्यो भने बच्चाको पक्ष। यहाँनिर चाहिँ मैले चाहिँ क्लियर गरिसकेपछि के हुन्छ भने मैले त्यतिखेर माफी मागिसकेपछि चाहिँ पहिला चाहिँ म माथि माया देखाउनु भयो, अनि त्यसपछि फेरि मैले माफी मागेँ, फेरि मैमाथि ओइरिनु भयो के। अनि यो कुरा चाहिँ अलिकति मेरो तर्फबाट चाहिँ अलि मलाई चाहिँ चित्त दुख्छ, किनभने हुन त अब समाजमा सामाजिक उसमा सञ्जालमा आइसकेपछि यस्तो चाहिँ चित्त दुखाइराख्नुपर्ने आवश्यक पनि देख्दिनँ, नआउनु आइसक्यो, जे पनि पचाएर हिँड्ने बानी परिसक्यो। तर पनि के हुन्छ भने मलाई त्यतिखेर के भइदियो भने बाबुको विषयमा चाहिँ अब चाहिँ बाबुलाई यसो नभनिदिनु होला है भनेको त थिएँ मैले, अरू केही चाहिँ भनेको थिइनँ नि त। नभनिदिनु होला, मैले जानिनँ, अन्जानमा क्लिप हेरेर यस्तो भने भन्न त पाइयो नि त। केही कुराहरू हिडनली केही कुराहरू भए तापनि ल अब मेरो जिन्दगी त सक्यो, मेरो छोराको लागि त मैले यति बोल्दा के फरक पर्छ त भनेर बोलिदिँदाखेरि म त अहिलेसम्म पनि समाजको त चरित्रहीनमै गनिराखेको छु नि त। आफू चाहिँ यस्तो गर्ने, छोरालाई गरी खान नदिने, यो उमेरमा आफू चाहिँ दायाँ बायाँ हिँड्ने, छोराले गरी खाएकै देख्न नसक्ने, छोराले गरी खाएको देख्न नसक्ने महिलाले कसैको सहारा बिना एक्लै घमण्ड चाहिँ लाग्छ मलाई चाहिँ। फेरि के कुरामा घमण्ड लाग्छ भने होइन अहिले मेरो छोराले जे भने पनि तर छोरालाई यतिसम्म भन्न सक्ने क्षमता त बनाउने आमा मै हो नि भन्ने चाहिँ लाग्छ मलाई। फेरि
तर सजिलै चरित्र हत्या गरिदिन्छन् है यहाँनिर।
सजिलै होइन, अब खोइ मेरो घरमा थाहा नभएको कुरा, मलाई नै थाहा नभएको कुरा समाजलाई थाहा भएर एकैचोटि कति हो कति हो चरित्र हत्याको त कुरै नगरौँ।
यो जब एकल महिला भइन्छ नि, कहिलेकाहीँ कस्तो हुन्छ, अब तपाईँको एकल महिला भइरहँदाखेरि चाहिँ धेरै पुरुषहरूको नेगेटिभ नजर पनि हुन्छ क्या, यसलाई युज गर्न पाए हुन्थ्यो, यसको त कोही सहारा छैन, जे गरे पनि हुन्छ।
हजुर हजुर हजुर।
त्यो कहिले भोग्नु पऱ्यो त्यस्तो
त्यो भोगाइले त एक्लो भइन्छ त, भोगिन्छ।
है?
अनि कसैलाई दाजुभाइको नाताले बोलिन्छ, कसैसँग हुन्छ नि त। म त फौजमा जागिर खाएको मान्छे होइन, फौजी महिला होइन। पहिला चाहिँ त्यसमा चाहिँ महिला पुरुष भनिँदैन नि त, समान रूपले काम गरिन्छ, एउटै व्यवहारले हिँडिन्छ। त्यस्तो गर्दै जाने क्रममा चाहिँ भइयो नि, किन भइँदैन। समाज त्यही समाजको आउने त हो नि, त्यहाँ छुट्टै अन्तबाट आएको हुँदैन नि त।
है?
हामी समाजकै हाम्रै परिवारको मान्छे जाने त हो नि। एउटा परिवारबाट म गएँ, अर्को परिवारबाट हजुर जानुभयो, ती व्यक्ति जाने हो नि, त्यहाँ छुट्टै अरू लोकबाट आउनुभएको हुन्न नि त।
धेरै गाह्रो थियो होला एकल महिला भएर एउटा सन्तान हुर्काउनको लागि।
एकदमै, किनकि सहारा बिनाको हो नि त हामी त, आमा छोरा त। एकदमै त्यो गाह्रो नभएको भए एउटा सिपाहीमा जागिर खान त जाँदैन थियो होला नि त। म 6 महिनाको सुत्केरी सिपाहीमा त जागिर खाँदैन थियो।
6 महिनाको उमेर जानु पऱ्यो है, ट्रेनिङहरू लिनु पऱ्यो।
हजुर, सबै
कति गाह्रो भयो त्यो बेला, जब कि कति समय त रेस्ट चाहिन्छ भन्छ नि सुत्केरीलाई त।
रेस्ट चाहिन्छ भन्छ। मैले मेरो भोगाइ चाहिँ के हुन्छ भने क्रियामा 6 दिनदेखि नुन नखाएको महिला मै, खानाको कुरै नगर्नु, श्रीमान गुमाउँदाखेरिको पीडा त छोडिदिनुहोस् होइन।
छोडिदिनु।
मलाई चाहिँ सबै कुरा चाहिँ भगवान्ले नै निर्धारण गर्नुहुन्छ जस्तो लाग्छ। मान्छेले सुत्केरीमा खान पाएन भने कमजोर हुन्छ भन्छ नि। मलाई अहिलेसम्म घमण्ड के लाग्छ भने सायद भगवान्ले चाहिँ सबै कुरा निर्धारण गर्नुभएको छ, अहिलेसम्म मलाई चाहिँ त्यस्तो भएको छैन केही कुरामा पनि। पुरुषहरू थिए 514 जना मसँग, तर म पनि पुरुषकै दाबेदार, पुरस्कारकै दाबेदार भएर पुरस्कारै लिएर निस्केको तालिममा चाहिँ।
तालिममा
पुरुष जस्तै सबै कुरा पुरुष सरह हो।
गाह्रो भएन त्यो बेला?
अह, सम्झिन्थेँ ठ्याक्कै, होइन मैले यति गरिनँ भने त होइन, त्यसलाई कसले हेर्ने, बच्चालाई कसले हेर्ने, माइतीमा कति छोड्ने।
मेरो छोरालाई कसले हेर्ने?
अब माइतीमा पनि त गाह्रो हुन्छ नि त, एउटा घरबार बिग्रेको छोरीको बच्चाहरू हेर्न, घरबार बिग्रेको छोरीलाई त कति गाह्रो हुन्छ। 2-4 दिन यसो श्रीमानसँग मनमुटाव भएर माइत गएर बस्दा त कति गाह्रो हुन्छ भनेपछि मेरो त जिन्दगी नै बिग्रिसकेको थियो।
पक्कै पनि।
एउटा ठाउँ बसाल्नु पर्ने थियो नि त मैले त।
आहा आहा आहा
अनि त्यसको लागि भए पनि सम्झिन्थेँ, जतिसुकै गाह्रो होस् मैले गर्नै पर्छ, भोलि छोरो काठमाडौँ ल्याउनु पर्छ, त्यही भएर पनि म गर्नै पर्छ भन्ने हिसाबले चाहिँ गरियो।
आहा आहा। अब जस्तै अब अहिले अवस्थामा चाहिँ सन्तानको सहारा नपाइरहँदाखेरि कहिलेकाहीँ के लाग्छ?
कहिलेकाहीँ के लाग्छ भने अब त म सहारा बिना बाँच्नु त सक्ने भइसकेँ बाहिरी रूपले चाहिँ है। आन्तरिक रूपमा चाहिँ मेरो मनमा चाहिँ के लाग्छ भने आखिर भगवान् मैले गरेँ चाहिँ के त, यतिसम्म सबै कुराको सहारा बिन हुन, न श्रीमानको माया न बच्चाको माया भनेपछि मैले गर्ने गल्ती चाहिँ के त, दुःख गरे बापतको परिणाम हो भगवान् भन्छु, यति मात्रै हो, अरू केही पनि मान्दिनँ।
जस्तै मैले सुनेको अब अलिकति तपाईँको नजिकका आफन्तहरूसँग कुरा हुँदाखेरि जुन तपाईँको कन्ट्रोभर्सी भएको थियो नि, त्यो बेला चाहिँ यहाँलाई पनि छोरालाई पनि एकदम गाह्रो अवस्था थियो, जुन चाहिँ आत्महत्याको बाटोसम्म रोज्न बाध्य बनेको थियो अरे भनेर सुनेको थिएँ। रङ राइट?
भन्नाले हजुर,
कन्ट्रोभर्सीको जुन टाइम थियो नि त्यो बेला चाहिँ अवस्था एकदम गाह्रो भएको थियो अरे, जस मेन्टली टर्चर दुवैजनालाई एकदमै भएको थियो अरे होइन, आत्महत्याको बाटो पनि रोज्न सक्ने अवस्था पुगिसकेको थियो अरे भन्ने सुनेको थिएँ। गलत छु अथवा राइट छु?
त्यो चाहिँ मैले चाहिँ रोजेकै हो, रोजेर स्टिल मसँग पनि सुसाइड नोट यत्तिकै छ, किनभने गल्ती मेरो होस् या अरूको होस् तर मेरो छोरालाई केही पनि नभनिदिनु होला भनेर मैले लेखेको थिएँ होइन। त्यो कन्ट्रोभर्सी आएर मैले रिप्लाई गरिसकेपछिको कुरा।
अनि त्यसपछि मलाई लाग्यो होइन, यत्रो कन्ट्रोभर्सी आयो, मर्नु पर्ने बेलामा 16 वर्ष उमेरमा सिङ्गल हुँदाखेरि मरिन भनेपछि अहिले मर्दा त यो बदनामी भइरहेको बेला मर्दा त गलत रहेछ, मरी चाहिँ मैमाथि आउने हो नि त, होइन म बाँच्नुपर्छ भनेर चाहिँ म बाँच्न चाहिँ बाँचेँ। अनि बाबुकोतिर पनि भयो होला, नभयो भन्न सकिँदैन नि त। आमामाथि यत्रो के भनेको थिएँ, के मान्छेले त्यसको उलाइदियो नि त, उल्टो अर्थ लगाइदिएको नि त।
उल्टो। आहा आहा आहा।
कतिपय कुरा त भन्न खोजेको एउटा भएर अर्को पनि त भएको हुनसक्छ नि त। त्यो कुरालाई चाहिँ ला मैले पनि केही नराम्रो बोलेँ कि भनेर, बच्चा हो नि त, आमा हो नि त, जस्तो सुकै भए पनि मनमा त भयो होला नि त। त्यही भएर त उताप चढाव भएर नै सबै फ्यामिली बसेर के गर्ने कसो गर्ने भनेर अनि त्यसपछि मैले भिडियो राखेको त हो नि।
धेरैजनाले चाहिँ डलरको खेती पनि भने, टिकटकमा लाइभ, अब लाइभ बस्छ पैसा कमाउने एउटा बाटो भयो भन्ने पनि भयो।
यसमा चाहिँ मलाई के लाग्छ भने यस्तो डलरको खेती भन्ने कुराहरूलाई चाहिँ मैले नै प्राथमिकता दिने नै हो भनेपछि सायद मेरो उमेर थियो नि जुन अवस्थामा यदि लालचतिर नै लाग्ने हो भनेपछि चाहिँ त्यो अवस्थामा त मैले जस्तो जिन्दगी पनि त कटाउन सक्थेँ होला नि त, हाम्रो परिवेश अनुसार त होइन। ल मम्मी हजुरले बच्चा हेरिदिनु भएको छ, म जस्तो पनि जिन्दगी कटाउँछु भनेर त्यतिखेर नै राम्रो जिन्दगी सुख सहेल अहिलेसम्म अरू साथीभाइका सबैका घरबार भएको छ त मेरो पनि त हुन्थ्यो होला नि त होइन र। तर त्यतातिर चाहिँ न बच्चालाई त झन् यो म्याटर चाहिँ के भइदियो होला, अब रिप्लाई गर्यो उसको आफ्नो फ्यानहरूले सोध्दै जाँदाखेरि त्यो रिप्लाई त गर्यो, तर यो प्रोपागान्डा ल्याउँदाखेरि यो खेती गर्नलाई चाहिँ ल्याएको होइन उसले पनि।
बाबुको लाइफमा कतिको असर पऱ्यो जस्तो लाग्छ?
एकदमै पर्यो। मैले त जसो तसो गरी जिन्दगी बिताइ नै रहेको छु होइन, बिताउँछु पनि। मैले जति सहन सक्ने क्षमता त अहिलेको बच्चाहरूमा हुँदैन नि त। म त सबै गाउँदेखि सहर सबै परिवेशहरू भोगेर आएको महिला हो नि त। अहिलेको बच्चाहरूलाई चाहिँ त्यो भोगाइ छैन नि त। भोग्न त उसले धेरै भोगेको छ, पारिवारिक समस्यादेखि लिएर सबै भोगेको छ, तर यो समस्याले गर्दा धेरै असर गरेको छ।
एउटा छोरालाई एउटा आमाको सन्देश के छ त्यहाँबाट?
अब अहिले त किनभने मसँग लगातार सम्पर्कमा भइरहन्छ, अझै पनि राम्रो होस्, किनभने उसले भनेको छ परेको बेला म छु त भनेको छ नि त।
कुरा भइरहेछ।
अहिले त मेरो हातखुट्टा चलिरहेछ होइन, अहिले मैले मेरो छोराले दिएन खुवाएन भन्ने अवस्था त आएको छैन नि त, आउनु पनि नपरोस्, अहिलेसम्म आएको पनि छैन।
छैन।
त्यही भएर चाहिँ अझै राम्रो होस्, सबैको मनमुटुमा फेरि पनि पहिला जस्तै सबैले सकारात्मक हिसाबले सपोर्ट गर्न सकुन्, यति मात्रै हो।
सन्देश त्यही नै छ।
हजुर
कहिलेकाहीँ यस्तो लाग्छ नुन जस्तै रहेछ जिन्दगी, नुन जस्तै रहेछ जिन्दगी, यहाँ आफन्तहरूले नै आफ्नो स्वाद अनुसार प्रयोग गर्छन् हामीलाई।
हो, त्यो त पक्कै पनि हो। मेरो जिन्दगीमा त झन् कुरै नगरौँ होइन, मैले जोसँग जसलाई पनि साथीभाइदेखि लिएर घर परिवार जोसँग पनि के राम्रो गर्दै जाँदाखेरि जब आफ्नो समस्या समाधान हुन्छ, जब आफ्नो लाखा पखा लाग्छन्, पखेटा लाग्छन्, अनि म चाहिँ एक्लै हो जहिले पनि,
है त्यो हुन्छ है। हामीलाई चाहिँ नुन जसरी नै प्रयोग गर्ने कि कहाँ कति चर्को चाहिन्छ होइन
जसको पनि हुन्छ। तर त्यो चाहिँ समयमा चाहिँ भोग्नु पर्दैन, मान्छेले बुझ्ने मान्छेले चाहिँ भोग्दैन। जो मान्छेले चाहिँ एक करोड त्यो लगाम जस्तो मान्छे हुन्छ नि, त्यो मान्छेले त धेरै भोगेर मेरो जस्तै अवस्था आउँछ फेरि।
है। घाउ बिनाको दुखाइ र आवाज बिनाको रुवाई सबैभन्दा ठुलो पीडा हो। भिडमा हाँसेको मन एकान्तमा एक्लै रुने गर्छ।
हजुर पक्कै पनि, किनभने अब सबैको अगाडि रुँदाखेरि एउटा कसैलाई ए अरूलाई देखाए गोहीको आँसु भन्न थाल्छन् है, अनि त्यसपछि हाँसेर रमाएर 15-20 सेकेन्डको भिडियो बनाए, ओहो के छ त भनेर दुई चारवटा हस्बेन्ड छँदैछ, अनि त्यसपछि के छ र छोरालाई बिगारिहाल्यो, फुलङ्गर आमा भइहाल्यो, आफू चाहिँ पुरा हाइलाइटमा आउनलाई छोराको नामले फेमस भएको भन्नुहुन्छ है। अनि रह्यो कुरा अब एकान्तमा रुँ भने पनि त्यही हो, ऐनाले देख्ने हो, आफ्नो मनमुटुले थाहा पाउने हो, अरू कसैले थाहा पाउँदैन, त्यो नै आनन्द।
थाहा पाउँदैन पक्कै पनि। रोएपछि मन हलुङ्ग हुन्छ भन्छन्
एकदमै एकदमै
है, हुन्छ।
मेरो पनि त्यही हो।
यो निन्द्रा पनि अचम्मको छ है, यो निन्द्रा अचम्मको छ क्या। आयो भने सबै कुरा भुलाइदिन्छ नि, निन्द्रा आएन भने सबै याद दिलाइदिन्छ।
हजुर त्यही हो, किनभने निन्द्राले चाहिँ निन्द्रा लागेन भने चाहिँ त्यही त हो नि, विगत के गरेँ, अहिले के गर्दैछु, भोलि के गर्ने होला, सबै कुरा त्यही हो, रिमाइन्डिङ सबै।
सपना साकार पार्नु छ भने पहिले आफैमा विश्वास गर्नुपर्छ।
आफैमा विश्वास गर्नुपर्छ, विश्वास भन्ने कसैलाई पनि गर्नुहुन्न र आफू पनि सबैभन्दा पहिला चाहिँ आफू बलियो हुनुपर्छ भन्ने कुरा यो उमेरमा आएर थाहा पाएँ मैले चाहिँ।
आहा आहा
अहिलेसम्म थाहा थिएन मलाई चाहिँ। यो 2 वर्षको अवस्था छ नि मेरो, यो 2 वर्षमा चाहिँ के कुरा थाहा पाइनँ मैले। सबैभन्दा पहिला आफू बनिनु पर्दो रहेछ। मेरो यो मान्छेलाई राम्रो बनाउँछु अनि समाजको लागि बनाउँछु, यो घरको मान्छेलाई खुसी बनाउँछु भन्ने चाहिँ पक्कै पनि हुँदैन, कसैले पनि नसोच्दा हुन्छ। विशेष गरी चाहिँ अझ दिदीबहिनीलाई चाहिँ भन्न चाहन्छु, म त यसरी यसलाई खुसी राख्छु, भोलि यो चाहिने भन्छ नि, कोही पनि चाहिँदैन। सबैभन्दा आफू चाहिँ स्वस्थ हुनु पर्यो। मेरो भोगाइ है, अरूमा लागू नहुन पनि सक्ला, समग्रमा लागू पनि नहोला, सायद लागू गर्ने कुरा पनि हो जस्तो लाग्छ मलाई चाहिँ। के छ भने म चाहिँ स्वस्थ नै सबभन्दा ठुलो कुरा, सबैभन्दा आफू खुसी हुनुपर्छ जस्तो लाग्छ अहिले चाहिँ। बलियो पनि आफू नै हुने हो कि, कमायो भने पनि आफै बलियो हुनुपर्छ।
धेरैले भन्छन् होइन, छोरी मान्छेको शत्रु चाहिँ छोरी नै हुन्छन् भनेर, यसलाई के लाग्यो?
मलाई चाहिँ अहिले यस्तो छोरी मान्छेको शत्रु छोरी नै हुन्छन् भन्ने कुरालाई चाहिँ अब त्यो डाइरेक्टली प्रहार त मलाई भएको छैन होइन, कुनै छोरी मान्छेबाट पनि होइन। अहिले मैले यहाँनिर ए म यो उसमा आएँ हो भनेर भन्न मिल्दैन होइन। त्यही भएर अब कतिपय कुरामा चाहिँ हिडनली त भइहाल्छ नि जसलाई पनि। त्यही हो, मैले चाहिँ प्रत्यक्ष चाहिँ म माथि चाहिँ आइलागेको देखिनँ।
छैन। सन्तान, एउटा आमाको लागि सन्तान भन्ने शब्द के हो?
सन्तान भनेको जिन्दगी, सबैभन्दा जिन्दगी। किन भन्नुहोस् न, अब मेरो मामिलामा मात्रै होइन नि, समग्रमा भनौँ।
हो हो हो।
किनभने मान्छेले सन्तान जन्माउनलाई कहाँ के गर्नुहुन्न त्यही सन्तानको लागि, किनभने अर्को पिँढीको लागि के। हाम्रो बिहे नै पहिलो बिहे गरेपछि पनि ल अब सन्तान कहिले भन्ने प्रश्न आउँछ नि समाजमा। सबैभन्दा महत्त्वपूर्ण नै हो सन्तान भनेको। अब कतिपय कुराहरू पछि ठुलो भइसकेपछि भोग्दै जाने कुरा अर्को कुरा हो, महत्त्वपूर्ण चाहिँ सन्तान नै हो।
सन्तान लड्दाखेरि चोट लाग्ने त्यो मन होइन, सन्तानले कहिले कहिले नमिठो वचन लाउँदा के हुन्छ त्यो मनमा?
संसारै रित्तिएको हुन्छ, कसैको वचन कसैको प्रहार केही पनि हुँदैन। सबै प्रहारहरू त कुल्चेर हिँडिन्छ, तर बच्चाले यसरी ठाडो शब्दले अलि ठुलो वचन गर्दा पनि त्यो त अब संसार रित्तिन्छ।
एक्लिएको महसुस है।
हजुर,
अहिले एक्लो हुनुहुन्छ?
अहिले चाहिँ म एक्लै हो।
यो एक्लोपनले के सिकाउँछ जिन्दगीलाई
एक्लोपनले चाहिँ यस्तो हुँदो रहेछ, मलाई परिरहेछ नि अहिले समस्या, यतिसम्म मान्छेलाई कठोर चाहिँ बनाउन सक्दैन अरूलाई चाहिँ।
है?
यो अवस्थामा मलाई समयमै बनायो नि त, जिउन सक्ने क्षमता त बनायो नि त। त्यो बनावटी माया जाल, बनावटी परिवार, बनावटी त्यो हुनुभन्दा एकचोटि त हुने नै रहेछ नि त। आखिर जिउन त सिकायो नि त मलाई त, एकदमै बलियो बनायो एक्लोपनले चाहिँ।
ओके।
मर्न सकिएन भने है फेरि जतिखेर आफूलाई आत्महत्या गर्न लाग्छु भन्दाखेरि चाहिँ बाँचियो भने चाहिँ त्यो जस्तो कठोर चाहिँ कोही पनि हुन सक्दैन जस्तो लाग्छ।
अहिलेको अवस्थामा भाग्यमानी कि अभागी आफैलाई यसो हेर्दा?
के लाग्छ भने म आफूलाई भाग्यमानी ठान्छु। किन भन्नुहोस् न, मान्छेले हेर्दाखेरि छोरो बिगारेर भाग्यमानी हुन्छस् नि पनि भन्नुहुन्छ भोलि यो सुन्दाखेरि होइन, तर म भाग्यमानी हो। किनभने मैले चाहिँ कसैसँग निर्भर पर्दिनँ नि त, म आफूसँग जे छ त्यसमै रमाउँछु नि त, कसैलाई डिस्टर्ब पनि गर्दिनँ। त्यही भएर म चाहिँ आफूलाई भाग्यमानी नै ठान्छु है आजसम्म चाहिँ। अब कर्मको खेल हो, त्यो कुरालाई त कसैले पनि सहजै स्वीकार्नै पर्छ। मानव निर्मित कुरामा चाहिँ म चाहिँ आफूलाई भाग्यमानी नै मान्छु, दैविक कुरा बाहेक।
सानो छँदाखेरि बाबुको इच्छा चाहना कतिको पुरा गर्न सक्नुभयो?
त्यो त सायद नेपालमा अरूले पनि सक्नुहुन्न, घमण्डका साथ भन्छु, घमण्डका साथ भन्छु। एकल आमा भए पनि, कसैको सहारा नभए पनि सायद मैले यो गरिनँ सानोमा भन्ने कुरा उसको चाहना चाहिँ कुनै पनि राखिनँ होला मैले। बाँकी चाहिँ
कहिलेकाहीँ लाग्छ जस्तै वचन लाउँछ नि, अब कन्ट्रोभर्सीको कुरा नगरौँ, कहिलेकाहीँ कस्तो हुन्छ हामी कोहीसँग एक दुई दिन बोल्यौँ हाँस्यौँ होइन, कामको सिलसिलामा बोल्नु पर्ला भेट्नु पर्ला, एकल महिलाले चाँडै बात लगाइदिने क्या, त्योसँग लागि I mean सल्की, I'm so sorry, I'm so मनदेखि सरी यो वर्ड प्रयोग गऱ्यो भने, तर समाजमा बोलिने वर्ड हो क्या यो, होइन र भन्नु त, त्यो सहनु पऱ्यो, जोसँग बोल्यो त्योसँग लागि भन्ने टाइपको।
त्यो त कुरै नगर्नुहोस् न। कस्तो थियो भने एउटा कुरा गर्छु म तपाईँलाई चाहिँ, मेरो चाहिँ सशस्त्र प्रहरीमा नाम निस्क्यो, खासै मेरो आमा, म, मेरो छोरा चाहिँ काठमाडौँ चाहिँ एउटा कामले आएको थियौँ, सशस्त्र प्रहरीकै कामले आएको थियौँ। त्यतिखेर राजाले कदरपत्र दिनुहुन्थ्यो नि त, मरणोपरान्त एउटा फ्यामिलीलाई चाहिँ, बाँचेको फ्यामिलीलाई चाहिँ, शहीद भए बापत चाहिँ फ्यामिलीलाई चाहिँ एउटा कदरपत्र दिनुहुन्थ्यो। अनि त्यो कदरपत्र लिन चाहिँ आएको थियौँ। खासै मेरो आमा, म, बाबु पनि सँगै ल्याउनु पऱ्यो नि त अछामदेखि यहाँ आइसकेपछि अब मलाई त अछाम जान मन लागेन, 2-3 महिना बसिहालेँ, मलाई त दिक्क लागिसक्यो, फर्केर आयो, यसको छोरी यस्तो, ठुलो छोरो ल्याइहाल्यो, कहाँ रहेछ घर, यसको परिवार कहाँ छ, आफ्नो सासु ससुरा खोजीनीति गर्छ, घर परिवार कहाँ छ भन्दा भन्दै दिक्क लागिसकेको थियो साँफे बगरमा मलाई। अनि त्यतिखेर चाहिँ काठमाडौँमा आएँ। आएपछि चाहिँ सशस्त्रमा छनौट भइरहेको रहेछ, भर्ना छनौट भइरहेको रहेछ कि सशस्त्र प्रहरी जवानको लागि। अनि मैले पनि के सोचेँ भने एकचोटि जान्छु म, त्यति सानो एज भए पनि मलाई घमण्ड के पऱ्यो, मेरो श्रीमान पनि यहीँ बित्नु भएको थियो नि, यो काम गर्दा गर्दै बित्नु भएको, त्यो नाताले एकचोटि जाउँ कि क्या हो, मलाई पनि भर्ना गरिदिन्न भनेर त्यो बच्चापना के। अनि गएपछि चाहिँ त्यतिखेर उतै आइजिपी साहब हुनुहुन्थ्यो एउटा, सबीर थापा सर। अनि भेट्न पाइन्छ भने गेटमा चाहिँ मलाई त पुलिसको रुलहरू केही पनि थाहा थिएन नि त, मलाई घमण्ड के थियो, म पनि त पुलिसको श्रीमती हो नि त, बित्नु भएको भए पनि त श्रीमती हो नि त भनेर म सेतै लुगामा थिएँ त्यतिखेर पनि, लगभग एक वर्षमा बार्नु पर्थ्यो नि त लुगा, हाम्रो 6 महिना पनि पुगेको थिएन गेटमा जाँदाखेरि चाहिँ।
श्रीमती हो।
अनि एकजना महिला हुनुहुन्थ्यो, उहाँले चाहिँ भेट्न पाइन्छ, को हो के हो भन्दाखेरि म मेरो फर्म भर्नुभयो। अनि आइजी साहबले सिधै हुन्छ भनेर बोलाउनु भयो कि भित्र के, मेरो लक के। अनि बोलाउनु भयो, भोलि मात्रै रहेछ भर्ना छनौट, लास्ट दिन, एकदम अन्तिम दिन रहेछ के। अनि आज म पुगेको 1 बजे। अनि किन आउनुभयो भन्नुभयो, उहाँले सोच्नुभयो शहीदको परिवार केही समस्या परेर आउनुभयो कि सोच्नुभयो होला सायद। अनि मैले भने म पनि पुलिस हुन्छु नि भने मैले। अनि सरले चाहिँ के भन्नुभयो, मलाई यसो तलदेखि माथि हेर्नुभयो, सुत्केरी झन् सेतो साडीमा, अनि सचिवालयमा जाँदाखेरि चाहिँ पुलिस हुन सक्नुहुन्छ भन्नुभयो कि सरले चाहिँ मलाई। सक्छु सर, मलाई जस्तो अवस्थामा एकदमै गाह्रो हुन्छ, सुत्केरी हुनुहुन्छ, बच्चा यत्रो छ, बच्चा पनि त सानै थियो नि त, 6 महिना पनि पुगेको थिएन म गेटमा जाँदासम्म चाहिँ। अनि कसरी गर्नुहुन्छ, तालिम एकदमै गाह्रो हुन्छ भन्नुभयो। सर दिनु मात्रै, भर्नामा चाहिँ फर्म भर्न मात्रै दिनुहोस्, भोलि मात्रै लास्ट दिन रहेछ भनेपछि सरले नै ल ठिक छ, सबै मापदण्ड पुरा गर्नुपर्छ, यत्तिकै भर्ना गर्न मिल्दैन, केटा सर नै सबै गर्नुपर्छ भनेपछि मैले फर्म फिलअप गरेर गएँ। गएपछि चाहिँ भर्ना छनौट हुँदै जाँदा क्रममा सबै कुरामा, किनकि म त स्कुल हुँदा नै सबै एथलेटिक्सको स्टुडेन्ट पनि हो नि त, म त सबै कुरामा क्राइटेरिया मिट गरेर नै पास भएँ के। अनि भइसकेपछि अब मम्मीलाई चाहिँ हामीले रिटर्न टिकट ल्याएको थियो नि त अछामसम्मको प्लेनको। अनि मम्मीलाई चाहिँ मम्मी म चाहिँ जाँदिनँ, अब चाहिँ पुलिसै हुनुपऱ्यो, बाबुलाई लिएर जानु भन्दाखेरि मेरो मम्मीले लिएर पनि जानुभयो। अब एउटा कुरा केही पाउनुलाई केही त गुमाउनु पऱ्यो नि त, बच्चाकै लागि भए पनि भनेर भन्दाखेरि चाहिँ मेरो मम्मी अछाम नपुग्दै, अछाम पुग्न पुग्न लाग्दै बाटैबाट के छोरीलाई कता बिहे गराई टुरो नाति ल्याएर आई भन्ने मेरो आमाले चाहिँ एकदम धेरै वचन गाउँमा चाहिँ।
सहनुभयो।
अब छोरी त्यस्तो पछि, अनि त्यसपछि थाहा पाएँ मैले चाहिँ समाज कस्तो रहेछ भनेर। एउटा दुःख गर्न, सङ्घर्ष गर्न, केही गर्छु भनेर खाने छोरीलाई त्यतिसम्म पनि भनिसक्यो। 6 महिना बुढो बितेको 6 महिना पनि हुनुभएको थिएन त्यतिखेर चाहिँ।
त खोइ सजिलै वचन लगाइदिने है।
अब झन् अहिलेको यो सामाजिक सञ्जालको जमानामा त झन् जे पनि भन्न पाइयो नि त। समाजले त त्यस्तो भन्यो, देखेको समाजमा थाहा थियो कि 1 वर्ष नपुग्दै त कतै नजाला नि भन्ने त थाहा थियो नि त। तर उनीहरूले त मेरो 1 वर्षको क्रिया नसकिँदै छोरालाई चाहिँ आमाले ल्याएर आयो, छोरीलाई कहाँ बिहे गरेर पठायो। त्यो वचन त पाएँ मैले, 6 महिनादेखि नै पाएको हो।
यो कति है, यो कतिपय ठाउँमा चाहिँ हामी बाँच्न चाहँदा चाहँदै मर्ने तुल्य बाध्य चाहिँ समाजले बनाइदिने क्या हामीलाई।
समाजले के हुन्छ भने मर्ने मान्छे कसरी मर्दो रहेछ भने मेरो भोगाइमा चाहिँ जब मान्छेलाई के हुन्छ भने कतै पनि सहारा हुँदैन, अनि वचन पनि एकदमै सहनुपर्ने हुन्छ। अनि त्यो वचन लाग्दाखेरि त्यो वचनलाई टकराव दिने क्षमता हामीमा हुँदैन, किनकि हामी त कुनै पनि हामी त अरूसँग निर्भर हुन्छौँ नि त धेरै जसो त। अब त्यो मान्छेसँग झगडा गऱ्यो भने त के खाने त्यसपछि, त्यो परिवारसँग झगडा गरेपछि के खाने त? मेन भनेको आत्मनिर्भर नभएर चाहिँ मर्न चाहिँ मर्नु पर्दो रहेछ भन्ने चाहिँ मैले भोगेको छु।
बाध्य।
म पनि आत्मनिर्भर हुन नसकेको भइदिए सायद अहिलेसम्म को थियो थियो र आमा भन्ने खालको भइसक्थ्यो होला।
पक्कै पनि। तर छोरी मान्छेलाई कमजोर सोच्छ, त्यति कमजोर चाहिँ हुन्न है छोरी मान्छे।
अह, छैनन्। अब कतिपय छोरी मान्छेले चाहिँ अकालमा जिउ फाल्न बाध्य हुनुभयो, उहाँहरूलाई चाहिँ के हो भने धेरै धेरै नै भएपछि त मान्छे जान्छ नि त, टेक्ने ठाउँ हुँदैन, समाउनु ठाउँ हुँदैन, कसरी बाँच्नुहुन्छ त? कति दिन एकजनाले यस्तो हुन्छ अरे नि त, एकजनाले थुक्यो भने थुक हुन्छ अरे कि, 100जनाले थुक्यो भने त समुद्र हुन्छ नि त होइन। त्यही भएर पनि मान्छेलाई के हुन्छ भने यहाँनिर उनीहरूलाई मर्न बाध्य बनाउने यस्तै वचन, यही ठाउँमा अरू भएको भए चाहिँ सायद यसरी समाजमा अहिले यो घटना घटेपछि यसरी समाजमा टिकटकमा रमाउने अर्को व्यवसाय गर्न सक्नुहुन्न थियो होला मेरो जस्तो सायद।
आहा, पक्कै पनि त्यो तपाईँको हिम्मतलाई चाहिँ मान्नुपर्छ। त्यो तपाईँको लागि जब तपाईँ अब मेरोमा आउने भनिसकेपछि चाहिँ टिकटकहरू पनि हेरेको थिएँ, त्यहाँ दुई चारवटा कमेन्टहरू आएका थिए होइन, पढ्छु ल त्यहाँ कमेन्ट दुई चारवटा।
पढ्नुहोस्।
यो चाहिँ राम्रो रहेछ, समय बलवान छ, जे हुन्छ राम्रैको लागि हुन्छ, भगवान् साथमा हुनुहुन्छ भन्नुभएको रहेछ तपाईँलाई।
हजुर, भगवान्ले हो जे गर्नुहुन्छ, भगवान्कै भरोसा। अहिले त मेरो टोटल्ली भगवान्सँग मात्रै निहित छु म चाहिँ।
कोही नहुनेको भगवान् हुन्छन्, सिस पिर नलिनुहोस् भन्नुभएको रहेछ।
हजुर, उहाँहरू अब मेरो शुभचिन्तक हुनुहुन्छ, कोही अब नजिकबाट एकदमै धेरै नजिकबाट चिन्नुहुनेहरूलाई थाहा छ नि त मेरो वास्तविकता के हो भन्ने कुरा त। उहाँ टिकटक फ्यामिली भन्दा पनि मेरो आन्तरिक मेरो परिवार बुझेको मान्छे हुनुहुन्छ होला।
आमाले भनिन् छोरा भए कोही चाहिँदैन, छोराले भने श्रीमती बाहेक अरू कोही चाहिँदैन। यो 98%को पीडा हो अरे।
त्यो त मेरो मात्रै होइन नि, हिजो मेरो हस्बेन्ड हुँदा मेरो सासूको पीडा पनि थियो होला। यसमा चाहिँ ए हो पनि भन्न सक्दिनँ म चाहिँ होइन, किनभने यो भवितव्य मान्नुपर्छ यो घटनालाई चाहिँ, मलाई चाहिँ त्यस्तो लाग्छ है।
ढोक दिया सबै नेपालीलाई उल्लु बनाइदिया, उता पैसा कमाइदिया, यता हाम्रो नाटक गरिदिया, फेरि भिडियो प्राइभेट गरिदिया, उल्टै हामीलाई गाली गरिदिया अरे।
यो चाहिँ पक्कै पनि मलाई पनि थाहा छ, किनभने जब मैले भिडियो प्राइभेट गरेँ, जब मेरो छोराको फोटो मैले राखेर मैले एउटा फोटो पुरानो फोटो छोराको विषयमा मैले लेखेँ एउटा स्ट्याटस, त्यसपछिदेखि म माथि सबैजनाले चाहिँ ढोक दिएँ भनेर गाली गलौजदेखि लिएर, किनभने मेरो आत्मसम्मान घटे पनि म छोरालाई कहिले पनि घटाउन दिन्न, जहिले पनि उसको लागि खम्बा नै हुनेछु, भइ पनि राख्नेछु। चाहे छोरा मेरो मात्रै होइन, सबैको, कसैको देखिन्छ कसैको देखिँदैन। मेरो चाहिँ मेरो छोरा सामाजिक सञ्जालमा आबद्ध भएको हुनाले मेरो पीडा देख्यो मान्छेले, मेरो छोराले म माथि गरेको त्यति कुरा दुई चारवटा वचन देख्नुभयो, तर भित्रभित्र सबैको छ, नदेखिएको मात्रै हो, मेरोभन्दा पीडा धेरैको छ। त्यही भएर मैले छोरालाई चाहिँ यसमा चाहिँ आरोप लाउन चाहन्न।
धेरैको छ, मिल्दैन पक्कै पनि। आमा भन्ने शब्द खोजेर होइन, सौभाग्यले मिल्छ हो,
हजुर, त्यो त हो,
त्यही रहेछ। नमस्ते धेरै सबैलाई बेकुफ बनाइदिएँ। एउटा चाहिँ I'm so sorry, आएका कमेन्ट पढ्दैछु ल दिदी।
हुन्छ, केही हुँदैन त।
एउटा अब पक्कै पनि शुभचिन्तकले नै होला, बिहे गर्नुपर्छ दिदी, अब कतिहरूको लागि मात्र दुःख गर्नु भन्नुभएको।
होइन, बिहे भन्ने कुरा कस्तो हुन्छ भने सबै कुरा माथिबाट लेखेको हुन्छ। अहिले त सामाजिक सञ्जालले रङ्गाइसक्यो त, बिहे भन्ने कुरा भनिसक्नु भएको छ त उहाँहरूले नै, दुईवटा तिनवटा जतिजनासँग फोटो देख्यो घुमाइराख्नु भएको छ, घुमाउनुहुन्छ, कतिजनाको चरित्र हत्या पनि गर्नुभएको छ। बिहे भन्ने कुरा ए अँ बिहे गर्छु भनेर आँटेर मात्रै हुँदैन नि त, सबै कुरा आफूलाई माया गर्ने मान्छेले बिहे नगरी पनि त माया गरेको हुन्छ नि त। बिहे भनेको त त्यो ए सँगै बस्ने, सँगै उठ्ने, सँगै घर जम गरेर मात्रै हुँदैन नि त।
फेरि बुढेसकालको सहारा पनि त हो अरे श्रीमान श्रीमती त फेरि।
श्रीमान श्रीमती सहारा त हो, तर समाज के भन्छ भने समाजको लागि त फेरि समाजले के भन्ला भनेर डराउने महिला त म पनि होइन। तर कस्तो हुन्छ भने सबै जुरेको हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, जन्म मृत्यु विवाह लेखेरै आएको हुन्छ भन्छन्, त्यही हो।
हजुर, त्यही हो,
ओके, बोली त सबैको मिठो नै हुन्छ, बोली त सबैको मिठो नै हुन्छ, तर समय आएपछि व्यवहारले सबै असली रूप देखाइदिन्छ हो
एकदमै
लाग्छ।
एकदमै।
त्यही नै है, मिठो बोली बोल्ने अनि व्यवहारले चाहिँ भित्रभित्र घोचिरहने धेरै हुन्छन् यो संसारमा,
हजुर
त्यो पनि जोगिनु पर्छ।
हजुर हजुर, त्यही।
अघि हाम्रो कुरा भएको थियो, तपाईँ जस्तै नेपाल पहिलो पछिल्लो समय आउनुको कारण चाहिँ मिसेस नेपाल थियो,
हजुर, म चाहिँ मिसेस नेपालको लागि आएको थिएँ।
के उपलब्धि भयो भने सोधेँ के हो खुलेर भन्नुपर्दा है।
उपलब्धि कस्तो भने म चाहिँ सानोदेखि कस्तो हो भने, अब सानोबाटै सुरु गरौँ है, बच्चादेखि नै म चाहिँ स्कुलबाट नै कति ठाउँमा चाहिँ हाम्रो सुदूरपश्चिममा चाहिँ सौन्दर्य प्रतियोगिता भन्ने कुरा त रेडियोमा अलिअलि सुनिन्थ्यो। म त रेडियोको पालाको हो नि त, जे भए पनि दुर्गम भएको हुनाले है, फेरि एज सानो भए पनि दुर्गमको नाताले चाहिँ हामी चाहिँ रेडियो, म चाहिँ पुग्नु लागिसकेँ, 40 पुगेको छैन, जे होस् टच छेउछाउमा छु म चाहिँ।
कति वर्ष पुग्नुभयो तपाईँ? 40। ओके, छेउछाउमा छ। ओके, अनि सौन्दर्य फाइदा कतिको बनायो साँच्चै?
हजुर, फाइदा चाहिँ के भयो भने एउटा बोल्न सक्ने क्षमता बनायो, सबैजना चारजना मान्छेको अगाडि चाहिँ बोल्न सक्ने क्षमता बनायो।
अँ, अँ,
केही कुराले चाहिँ कस्तो सिकायो भने ल है यहाँनिर यस्तो भयो भने सामाजिक कार्य गर्नेदेखि लिएर गर्नु त गरिन्थ्यो तर तरतिबले गरिन्न थियो नि त, त्यो कुरा पनि सिकायो।
उम्, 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 उम्। फाइदा भयो बेफाइदा भयो मिसेस नेपाल?
मिसेस नेपाल फाइदा पनि भएन बेफाइदा पनि भएन, उल्टो म चाहिँ मिसेस नेपालको लागि सामाजिक सञ्जालमा आएको, मेरो लागि चाहिँ बेफाइदा भयो, किनभने म आफू सामाजिक सञ्जालमा छताछुल्ल भएँ नि त।
अलिकति बेफाइदा भयो। पछिल्लो समय सौन्दर्य प्रतियोगितामा चाहिँ होइन निष्पक्ष चाहिँ कम हुन्छन् भन्छन्।
अब मेरो भोगाइ चाहिँ निष्पक्ष भन्दा पनि कस्तो भइदियो भने धेरै बाटाहरू छ नि भित्रका प्रतियोगिता अन्तर्गतका विभिन्न माध्यम मार्फत रनरअप बनाउने, second runner up, first runner up, winner बनाउने माध्यमहरू छन् नि, ती बाटाहरू चाहिँ एकदमै अदृश्य बाटाहरू छन् कि।
उहुँ, उहुँ। जस्तै सिधा सिधा भन्नुपर्दा
जस्तो पोहोर साल एउटा बाटो अपनाएको छ भने त्यो क्राइटेरिया मिट गरेर गइएको हुन्छ नि, त्यो क्राइटेरिया नै हुँदैन के, कुनै कुराले गर्दा अब त्यो कुरा हामीलाई नै थाहा हुँदैन के।
अँ, अँ। पैसाको चलखेल हुन्छन् चाहिँ।
पैसाको चलखेलमा चाहिँ अब भनिहाल्छु म चाहिँ, किनभने सबै महिलाकर्मीहरूलाई चाहिँ मैले चाहिँ उ गर्न मिल्दैन, भोलि भ्रममा पार्न मिल्दैन, किनकि म त एउटा खुल्ला खुल्ला किताब हो नि त, मैले यो कुरा चाहिँ लुकाएर राख्नु हुँदैन पक्कै पनि।
उहुँ, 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 उहुँ,
पैसाको चलखेल चाहिँ अरूको लाई चाहिँ के भयो थाहा भएन, मेरो माध्यमबाट चाहिँ के भइदियो भने यस्तो थियो, मिसेस पनि थियो, तिनवटा विनर हुनुपर्थ्यो क्या हाम्रोमा चाहिँ।
उहुँ, उहुँ। अँ,
मैले चाहिँ मिसेस जस्तो सिङ्गापुरको लागि दावेदार थिएँ नि त म त एकल महिलाको कोटामा, अनि त्यो कोटा अन्तर्गत पनि के थियो भने सबैजना प्रतियोगीहरूलाई चाहिँ यदि फाइनलिस्टमा जानु छ भने चाहिँ फास्ट ट्र्याक हुन्छ कि एउटा के, त्यो फास्ट ट्र्याकको लागि चाहिँ जसको धेरै भोट, कि त खल्ती एपबाट भोट आउनु पर्यो कि त जसले धेरै टिकट बेच्यो त्यो व्यक्ति चाहिँ स्वतः फाइनलिस्टमा जाने भनियो है क्राइटेरियामा जाँदाखेरि चाहिँ।
अँ, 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 अँ।
अनि त्यसपछि भइदियो के भनेपछि जब प्रतियोगिता भयो नि लास्ट दिनमा, फाइनलको दिनमा, अनि मेरो म्याटरमा चाहिँ के भइदियो, मलाई त घमण्ड के थियो भने मैले त सबैभन्दा धेरै टिकट बेचेको छु, तर नबेचेरै घरबाटै लिएको नि त, मेरो आफ्नो पर्सनल पैसा हालेको नि त, मैले त कसैलाई एउटा टिकट पनि बेचेको छैन।
उहुँ, उहुँ, उहुँ।
अहिले पनि म आयोजकलाई भन्न सक्छु मेरो घरमा सबै टिकट छ, स्टिल मसँगै छ टिकट।
अँ,
उहाँहरूले के भन्नुभएको थियो, जसले धेरै टिकट बेच्न सक्यो त्यो फाइनलिस्ट, अनि त्यसपछि प्रश्नको उत्तर जसलाई जो जस्तो आउँछ ट्याकल गर्नुपर्छ भनेपछि जो पनि फाइनलिस्ट हुन त चाहन्छ नि त, जो पनि जसरी पनि होइन।
उहुँ, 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 उहुँ।
अनि भोट मैले माग्दै मागिनँ, भोट मागेँ कि ए छोराको कारणले भन्ने, यता अर्को कारणले भन्ने, भोट त मैले माग्दै मागिनँ, तपाईँहरूलाई पनि थाहा होला होइन। मैले के सोचेँ, सजिलो उपाय भनेको होस् 2-4 लाख खर्च गर्दैमा के हुन्छ त भनेर मैले चाहिँ एकदमै महँगो टिकट लिएँ। आयोजकलाई सोद्धा पनि हुन्छ, मैले 8,75,000को टिकट, त्यो मलाई थाहा थिएन, त्योभन्दा मान्छेले 1 लाखको टिकट पनि लिएको रहेनछ, मलाई थाहा थिएन नि त।
कतिको लिनुभयो? ओ my God.
त्यो त मैले मेरो खुसीको लागि लिएको खासै होइन, किनभने उहाँहरूले क्राइटेरिया निर्धारण गर्नुभयो, मैले आफ्नो खुसीलाई चाहिँ आफूमा ल्याउनलाई चाहिँ लिएँ।
अँ, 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 अँ,
लास्टमा भइदियो के एउटा टिकट नबेचेकोहरूलाई पनि लास्टमा मेरो क्राइटेरिया छ नि, जुन एकल महिलाको क्राइटेरिया चाहिँ त्यो सँगै लिइदियो के।
अँ, अँ, अँ,
यदि त्यो चारजना, हामी चारजना एकल महिला सिधै फाइनलिस्ट हुने भइदिए, हामी चारजनाको मात्रै फाइनलिस्ट अन्तिम परीक्षा हो भनिदिएको भइदिए मैले किन 8,75,000 दिन्थेँ त?
अँ, अँ।
म दिँदैन थिएँ नि त, पक्कै पनि त मसँग पनि त थिएन होला नि त।
थिएन।
मैले पनि अब नजानु गइहालेँ भनेर जान्ने भएर फाइनलिस्ट हुन्छु भनेर फाइनलिस्ट भइसक्यो भने त ममा पनि त क्षमता थियो, म पनि प्रस्फुटन गर्न सक्छु भनेर नै त हो नि।
अँ, अँ। उम्,
मैले चाहिँ सबै प्रतियोगिताको सबै महिलाको लागि त लिएको हो नि मैले, मेरो लागि चाहिँ उनीहरूलाई जित्छु, उनीहरूसँगै फाइनलिस्ट हुन्छु टप टपहरूसँग।
उम्।
त्यसमा गइसकेपछि प्रश्न उत्तरमा म पनि के कम भनेर तिरेको हो कि मैले खासै।
अँ, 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 अँ,
लास्टमा भइदियो कि 16जनालाई यतातिर ल्याइदियो, 4जनालाई उतातिर लगिदियो, एउटा टिकट नबेच्नेलाई पनि मैसँग फाइनलिस्ट बनाइदिनु भयो के।
अँ, अँ।
यसमा चाहिँ मलाई चाहिँ केही न केही छ भन्ने रहस्य हुँदो रहेछ भित्र, कि आफ्नो मान्छे चाहिन्छ चाहिँदैन त्यो त मैले भोगिनँ।
चित्त दुखाइ।
मेरो चाहिँ दुःखको कुरा चाहिँ यो प्रतियोगितामा, सौन्दर्य प्रतियोगितामा चाहिँ अब मिसमा चाहिँ मलाई थाहा भएन, मिसेस जुन ब्यानरबाट म गएँ नि त्यो ब्यानरमा चाहिँ मैले भोगेको मेरो भोगाइ चाहिँ भन्न पाएँ, भन्न पाइयो नि त।
आफ्नो भोगाइ भन्नु पाइयो त।
मैले अहिले लुकाइ छिपाइ गरेर पछि कसैबाट म पनि त एउटा सामाजिक मान्छे भइसक्यो, भोलि म समाजसेवा गरौँला, भोलि कसैले मलाई सोध्न आउनु होला तपाईँले कसरी जित्नुभयो त्यो पोहोर साल भन्यो भने मैले लुकाउनु हुँदैन नि।
अँ, उम्, मिल्दैन हो।
पहिलाकोले लुकाएर त म फसिहालेँ, किनकि म त पहिलाको क्राइटेरिया निर्धारण गरेर गएको हो नि त।
अँ, अँ, अँ।
जब हामीलाई जे जे क्राइटेरिया भन्यो त्यो त मिट गर्नु दिनु पऱ्यो नि त आयोजकले त।
उहुँ, उहुँ, उहुँ,
मलाई चाहिँ के थियो भने समग्र महिलाको रूपमा टिकट किन्नेलाई फाइनलिस्ट, समग्र महिलाको रूपमा टिकट नै त्यो भोट आउनेलाई फाइनलिस्ट।
फाइनेन्समा फाइनलिस्ट
हामी त सुदूरपश्चिमका दुईजना दिदीबहिनी थियौँ, दुईजना दिदीबहिनीमध्ये एउटाले चाहिँ भोटमा माग्ने, एउटाले चाहिँ टिकटमा जाने भनेर हामी त्यसरी गएको थियौँ कि हामी, किनभने पहिलो होला, त्यस्तो पनि हामी पहिलो व्यक्ति होला के।
माइन्डसेट गरेको। तर घात भयो, केही हिसाबमा घात भयो।
मलाई चाहिँ घात भएको फिल भयो है। मैले फेरि प्रश्नले गर्दा फेल भएँ भनेको छैन है फेरि, किनभने यदि उहाँहरूले हामी चारजनालाई मात्रै भिडाउनु थियो भने त म चारजना मध्येको मात्रै टिकट लिन्थ्यो होला, यदि त्यही क्राइटेरिया मिट गर्नु थियो भने त।
छैन। हो हो हो। खुलेर भन्दै भए।
खुलेर है म्याम यस्तो थियो, यसो यसो तपाईँ किन यत्रो लिनुहुन्छ, भोलि विवादमा नआउनु होला है, तपाईँको क्राइटेरिया भनेको चारजनासँग लिमिट हो है, समग्रमा तपाईँ नलिनुहोस् त भनिदिनु त पर्छ नि त। पहिला हामीलाई क्लासमा चाहिँ के भन्नुभएको थियो भने जसले धेरै टिकट बेच्छ डाइरेक्ट फाइनलिस्ट, चाहे त्यसले बोल्न सकोस्, चाहे आफ्नो परिचय दिन सकोस् नसकोस्, जसले धेरै भोट लिन सक्छ खल्ती एपबाट त्यो सिधै फाइनलिस्ट।
चाहे सकोस्, त्यति चाहिँ थियो। हो फाइनलिस्ट।
भनेपछि त मान्छेलाई जसलाई पनि त बोल्न सक्ने क्षमता भएकोलाई, जस्तो प्रश्नको पनि ट्याकल गर्न सक्ने क्षमता भएकोलाई त आशै हुन्छ नि त मै विनर हो भनेर।
हुन्छ। हो हो।
कहीँनिर फर्स्टचोटि नै कतैबाट आफूलाई अलि असहज हुन्छ नि त पहिलो त दर्शकलाई देख्दै होइन, ला त्यहाँ त्यतिखेर बोल्न नसक्ने हो कि भन्ने डरले चाहिँ मैले चाहिँ 875 बकाइदा क्यास तिरेको छु। 875को टिकट चाहिँ मैले कसैलाई नबेचेर है, कसैलाई एउटा कोही हुनुहुन्छ भने भन्नु होला तेरो टिकट मैले किनेको छु है भनेर यहीँ मार्फत भन्न चाहन्छु होइन। जतिलाई दिएँ मेरो दर्शक मलाई हुटिङ गर्न आउनेहरूलाई पनि मैले टिकट मेरो खल्तीको पैसाले उहाँहरूलाई आइदिनु होला है। मान्छेले त भन्दाखेरि के भने थाहा छ, छोराको हुटिङले जित्यो भन्यो नि त मलाई त, तर होइन नि, त्यहाँ त पैसा तिरेर अनि मेरै टिकटले मेरो मान्छेहरू बोलाएर अनि हुटिङ गर्न बोलाएर खालि त्यो ताली त देखावटी ताली मात्रै हो प्रतियोगितामा है, मेरो भोगाइ, मेरो म गएको प्रतियोगिताको भोगाइ गर्दैछु, अरू समग्र त मलाई थाहा छैन फेरि होइन।
आफ्नो भोगाइ भन्दैछ हामी। हो हो।
अनि त्यसपछि चाहिँ मलाई चित्त दुखेको चाहिँ सबैभन्दा धेरै चित्त दुखेको चाहिँ सायद मलाई यति खर्च नगराइदिए हुन्थ्यो नि, 8,75,000 भनेको।
धेरै ठुलो चिज छ।
अनि अहिलेसम्म मैले 3 चोटि म्यासेज गरेँ। म त्यतिखेर एकदमै विवादमा थिएँ नि त, विवादमा भन्नाले बाबुको र मेरो टेन्सन थियो, हाम्रो सक्सेस पार्टीमा म गइनँ, उहाँहरूलाई गइनँ म चाहिँ, किनभने म बाहिर मुख देखाउनै लायक थिइनँ नि त, म आफू त्यतिखेर सलाइन पानीमा थिएँ क्या।
थोरै कन्ट्रोभर्सी थियो।
आयोजकले जब पैसा चाहिन्थ्यो पहिला कति धेरै कल गर्नुहुन्थ्यो क्या, मैले त यस्तो सोचेको थिएँ कि चेक दिन्छु भोलिपल्ट साट्नुहुन्छ, अनि पैसा त थियो नि त मसँग चेकमा होइन, साट्नुहुन्छ विनर भएको भोलिपल्ट। म त जसरी पनि म त दावेदारहरूसँगै प्रतिस्पर्धी थिएँ नि त, अहिलेकै विनरहरूसँग प्रतिस्पर्धी हो नि त म त, घमण्डका साथ भन्छु, किन भन्नुहोस् न मैले लगातार 3-4वटा अवार्ड त पाएको छु नि त, उहाँहरूले त खल्तीबाट दिएको अवार्ड होइन नि त, मोस्ट ट्यालेन्ट अवार्ड सबै जजबाटै भएको हो, सबै कुरामा म फेयर भयो भनौँ न, किनकि मैले मेरो समाजको छाउपडी प्रथा सम्बन्धी आह्वान गरेको थिएँ, अनि द्वन्द्व पीडित महिला तथा बालबालिका आवाज सम्बन्धी काम गरेको थिएँ, सबै कुराहरूले गर्दा मैले मोस्ट ट्यालेन्ट अवार्ड पनि पाएँ मैले त्यहाँबाट।
हो हो।
त्यो भनेको कसैको केही होइन, मेरो आफ्नो ट्यालेन्टले पाएको नि त। अब अनि यसमा चित्त दुखाइ के भइदियो भने मैले कति म्यासेज गरेको छु कि आयोजकलाई के, अरू केही नभए पनि मैले किनेको डकुमेन्ट त दिनुहोस् न, दिनु त पाएँ नि त, हो कि होइन, मैले किनेको हो नि त त्यो त, अब किनेको त भन्नु पऱ्यो, किन भन्नुहोस् न 4जनामा कम्पिटिटर भएको छ, मलाई आफैलाई लाज भइदियो, सबैजनाले 14 नम्बर खोइ 14 नम्बर खोइ भनेर फेसबुक भरिरहेको छ पुरा, 14 नम्बर त प्रचार थियो नि त, तपाईँहरूलाई थाहा छ नि त, प्रतियोगी अङ्क 14 खोइ मात्रै भनेको छन्, सबै अरू अरू गराइरहेछन्, श्रीमान भएकोहरू अनम्यारिडहरूको गराइरहन्, हामीलाई चाहिँ लुकाइराखेको छ।
हो हो। किनकि
मैले सोचेँ मैले यत्रो पैसा तिरेको छु मैलाई बनाउँछन् क्या फर्स्ट सोचेको थिएँ कि होइन नि त, एउटा बच्चापना के, म आफै पनि त्यतिखेर ब्लाइन्ड भइसकेको थिएँ नि त।
हो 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 हो।
अनि सोचेँ, अनि त्यसपछि आफूलाई नजानेको कुरा त भन्न पाइयो नि त, खिस्सा हो नि त यो पनि त, धेरै महिलाहरूले सिकुन् न त भोलि, सबैलाई रहर हुन्छ नि सौन्दर्य प्रतियोगितामा जानु पाएँ, मेरो ट्यालेन्ट गर्नु पाएँ भन्ने हुन्छ, तर पैसा दिएर पनि क्लियर कुरा नगरिदिएको प्रति चाहिँ म एकदमै चित्त दुखाइ छ मेरो चाहिँ।
हो। यसरी बुझौँ, त्यो ट्रफी के हो तपाईँले किने हो?
मैले त किनेकै हो, किनभने मलाई थाहा थिएन। मैले के सोचेँ भने अब भोट पाउनेहरूको पनि बिचरा उहाँहरूको पनि त पैसा परेको छ नि त, भोट पाउनेहरूले पनि त अब हुन त हामीलाई फेरि साइन गराएको छ है यसको विरुद्धमा बोल्न, मैले विरुद्ध बोलेको छैन नि त, ब्यानर खत्तम हो भनेको पनि छैन, फेरि भोलि कानुनी दायरामा लिनुहुन्छ भने पनि जान तयार होला, किनकि मैले भोगेको छु नि त त्यहाँ गएर, किनकि उहाँहरूको ब्यानरलाई मैले केही आँच आउने काम गरेको छैन, मेरो पीडा यस्तो भयो है, कम्पिटिटरहरूलाई सही तरिकाले उहाँहरूले जुन क्राइटेरिया मापदण्डहरू निर्धारण गर्नुभएको थियो त्यो मापदण्डबाट लगिदिएको भइदिए म केही नपाए पनि खुसी हुन्थेँ कि।
छ, हो हो हो। छैन, आफूले बुझेको चिज भन्ने हो। उहुँ, उहुँ, उहुँ।
विनरहरूसँगै मलाई प्रश्न उत्तर यति रहर लाग्ने कि त्यो स्टेजमा दुईवटा बाटै बन्द गरिदियो कि मेरो चाहिँ के, मेरो केही पनि मैले मेरो सो केही पनि देखाउनै पाएन।
अँ,
लास्टमा गएर 4जना एकल महिलासँग टङ्ग्रङ्ग उभ्याइदियो कि मलाई के।
विनर चाहिँ भइयो।
विनर त अब त्यो 8,75,000को विनर त घमण्डै गर्दिनँ, किनभने म त्यसलाई घमण्डै गर्दिनँ। म मोस्ट ट्यालेन्टलाई घमण्ड गरेँ, मैले पाएको, मैले 875 तिरेको पैसालाई चाहिँ घमण्ड गर्दिनँ, नभएको कुरा होइन।
अँ, उहुँ,
त्यही हो मैले पाएको एउटा त्यो के छ त्यो छ। मलाई डकुमेन्ट केही पनि दिनुभएको छैन। मैले म्यासेज गरेको छु आयोजकको मेन मान्छेलाई नै म्यासेज गरेर कतिचोटि भने, स्टिल म्यासेज छ मसँग, सर कहाँ आउने लिन, के गरौँ, मलाई चाहिन्छ चाहिन्छ नि त, म पनि त किनेको भए पनि सजाउनु त मलाई पनि त रहर हुन्छ नि, त्यही रहरको लागि गएको नि त म त होइन।
आ, चाहिन्छ। उहुँ, उहुँ, उहुँ।
सर मलाई त्यो प्रमाणपत्र कता छ भनेर चाहिँ एक दुई दिन यसो टिकटकमा पनि हालौँ न सोचेर चाहिँ भनेको, अहिलेसम्म मलाई दिनुभएको छैन। किन दिनु भएन? उहाँलाई चाहिँ त्यो म्यासेज नपुगेको हो कि न नम्बर फ्यालिदिनु भयो कि त्यो मलाई थाहा छैन।
Okay, okay. अघि बाहिर कुरा हुँदाखेरि अब चाँडै नै फेरि तपाईँ कुरा निकालौँ?
निकाल्दा हुन्छ, केही हुँदैन।
फेरि दुबई जाँदै हुनुहुन्छ भन्ने सुनेको थिएँ मैले।
पक्कै पनि, किन भन्नुहोस् न, मैले यहाँ अब व्यवसाय सञ्चालन त गरिहालेँ, किनभने म सानैदेखि नै कस्तो भइदियो भने होइन गर्नुपर्छ, समय आएपछि आफूमाथि अपर्च्युनिटीहरू आएपछि त्यसलाई चाहिँ छोड्नु हुँदैन भनेर चाहिँ मैले चाहिँ अझ पनि नेपालमा चाहिँ खासै हामी त अनलाइन व्यवसाय त हो नि, एउटा सटरमा राख्न सकेको छैनौँ, कोठाबाटै गरिरहेछौँ।
उहुँ, उहुँ, उहुँ।
आफ्नो कस्टमर त म जहाँ भए पनि मलाई खोजेर मेरो अनलाइनबाट त लगिहाल्नुहुन्छ। म नै बसेर म नै कुरेर म नै लाइभ बसेर त बिजनेस गरेको छैन, त्यो त हजुरहरूले पनि देख्नु भएको छ।
छैन। उहुँ।
मैले एउटा पेज खोलेँ, दुईवटा स्टाफ राखेको छु, उहाँहरू स्टाफ मार्फत नै हामीलाई जसले इनबक्स गर्नुहुन्छ हामी उहाँलाई दिने हो, ल लैजानुहोस्, ल हामी कहाँ यो पाउँछ भनेर हामी त्यसरी लागेको पनि छैनौँ बिजनेसमा होइन। अनि त्यही भएर चाहिँ मैले चाहिँ सायद एक महिना पछि चाहिँ जान्छु कि।
फेरि दुबई जानुहुन्छ?
हजुर,
त्यहाँ गएर फेरि सेम पहिला जसरी नै काम गर्नुहुन्छ?
पहिलाको काम चाहिँ पहिलाकै हो, तर अलि अपग्रेडिङ भनौँ न, राम्रै कुरा हो।
आहा। ल बधाई छ, बधाई छ। अब फेरि धेरै लाग्न सक्ला आयुषको मम्मी किन दुबई भन्ने होला।
होइन होइन, काम त गर्नु पऱ्यो नि, समय छ, मेरो आफ्नो उमेर अवस्था अनुसार आफू सक्नेसम्म चाहिँ गर्नुपर्छ।
उहुँ।
ए मेरो छोरो कमाउने भयो, मेरै छोराले मलाई दिनुपर्छ भन्ने आमाले मनस्थिति चाहिँ बनाउनुहुन्न।
आहा, आहा। अब आज यहाँनिर गिफ्ट चाहिँ दुईवटा हो होइन?
हजुर
सुरुमा ह्यान्डसम छ दिदी म?
एकदमै, यही क्रिमले हो कि
आयुष भन्दा त होइन होला।
आफ्नो मेरो छोराभन्दा त होइन, नभएको कुरा चाहिँ यस्तो हो नि त, बच्चा आफ्नोभन्दा कोही पनि राम्रो लाग्दैन फेरि।
पक्कै पनि, पक्कै पनि। भन्न है भाइ आफैमा एकदम ह्यान्डसम हुनुहुन्छ। एन प्लस ठ्याक्कै पछाडि पनि हेर्नु होला, ठ्याक्कै हाम्रो यो चाहिँ यसको एन प्लस पनि जस्तै तपाईँले यहाँ देख्न सक्नुहुन्छ, सकिया हो कि ठ्याक्कै दिँदा दिँदा गिफ्ट दिँदा दिँदा यो पनि यसमै हालेर दिन्छु एचुमा है, एचु र एन प्लस एउटै हो मेरो लागि चाहिँ।
होइन ठिक छ। हजुर हजुर हजुर,
सँगसँगै यो यहाँ साइडमा राखिदियो भन्दाखेरि चाहिँ कपाल झर्छ
अब कपाल झर्ने त कुरै नगर्नुहोस्।
है, कपाल झर्छ भने पनि तपाईँ कपाल झर्न रोक्छ, के योसँग उमार्न हेल्प पनि गर्छ।
हजुर
सेम बट्टामा यता स्याम्पू पनि छ है, दुवै यसमै हालेर मैले यहाँलाई उपहार दिएँ।
हजुर,
नेपाल बसुन्जेल चाहिँ यस्तो गरेर दिदी, यो तपाईँ प्रयोग गर्नु होला कि कस्तो आउँछ रेस्पोन्स दिनु होला।
हस् हस्,
अनि कहिलेकाहीँ राइट तरिकाले राइट युज नगर्दाखेरि चाहिँ रिजल्ट आउँदैन नि त। बरु हामी हेयर मसाज गर्ने एकचोटि जाउँ न, तपाईँलाई फ्री अफ कस्टमा तपाईँलाई भाइको तर्फबाट 3 महिना गिफ्ट उपहार हुनेछ है।
हजुर हजुर, ए हस् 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 हस्, thank you.
जाउँ अनि कस्तो छ त्यो बेला हामी बोलाउँला एचुको बारेमा पनि, साँच्चीकै राम्रो छ, नेपालमै बनेको हो।
हजुर हस् हस्, हजुर
एचु अनि प्लस एन प्लस दुइटै तपाईँलाई एकैचोटि उपहार दिएँ ल। एन प्लस पनि साँच्चीकै नै राम्रो छ, मै लगाउँछु यो क्रिम त झन्, त्यही भएर अलिअलि ह्यान्डसम छु।
हजुर, त्यही भएर हजुर,
सो फेरि लग्नेहरूले रिपिट मगाइरहनु भएको छ क्या दुवै सामानहरू मसँग।
ए हजुर,
होप तपाईँलाई पनि राम्रो होस्, सानो उपहार।
thank you, राम्री बन्न पाउँछु नि त।
राम्रो त्यसै हुनुहुन्छ, तर मलाई केही ल्याइदिनु भएन है।
होइन यस्तो
त्यहाँ आइफोन छ है।
गिफ्ट भन्ने कुरा यस्तो हुन्छ कि सुरुमै गिफ्ट दिँदाखेरि त्यो सम्बन्ध कहिले पनि दाजुबहिनी बिचको हुन्छ नि, एउटा लालच हुन्छ नि त, यो पो एउटा प्रोडक्ट भयो, होइन यो प्रोडक्ट हो नि त, यो त प्रोडक्ट हो, किन अब केही हामीले युज गऱ्यो भने उहाँहरूको व्यवसाय पनि सफल हुन्छ, हामी पनि राम्री हुन्छौँ होइन, त्यसको लागि हो नि त यो त।
दिन्न त्यसो म पनि।
किनकि मैले दिने गिफ्ट भनेको त खल्तीको गिफ्ट हुन्छ नि त, त्यही भएर चाहिँ मैले चाहिँ पछि भइहाल्छ दाजुबहिनीमा त।
जिस्काइदिएको होइन, सानो उपहार
thank you बाबु, thank you. यो
एचु प्लस एन प्लस
एचु प्लस एन प्लसलाई धेरै धेरै माया। अब यसको रिजल्ट चाहिँ आउँछ, त्यसपछि मैले पनि प्रयोग गर्नेछु।
दिनु होला है। सो बुहारी भन्ने शब्द के हो यहाँको लागि? अब अन्तिमतिर छौँ हामी।
बुहारी भन्ने कुरा छोरी नै हो नि, त्यही छोरी गएर अर्काको घरमा बुहारी हुने त हो नि।
कतिपय घरहरू चाहिँ बुहारीको कारणले पनि बिग्रेको हुन्छ अरे, के लाग्छ यहाँलाई?
म चाहिँ कस्तो भने मान्छेले बाहिर हेर्दाखेरि चाहिँ सबै कुराहरू देख्दाखेरि चाहिँ धेरै बिग्रेको पनि देखेँ, धेरै सप्रेको पनि देखेँ। मलाई चाहिँ अब त्यही हो, म 2 वर्षभन्दा अगाडि म सबैभन्दा महारानी पनि थिएँ। अहिले 2 वर्षपछि अब यस्तो चरित्र हत्या, चरित्रहीन किन भएँ, अब यसको बारेमा व्याख्या गर्न पनि चाहन्न होइन। अब अहिलेसम्म म छोरा बुहारी भनेर त्यसरी औपचारिक रूपमा त्यसरी बसिएको पनि छैन। अब बाहिरी प्रहार र भित्री प्रहार हुन्छ, प्रहारले मात्रै टच भएको, अरू कुरा त मलाई पनि त त्यति अनुभव छैन नि त।
तर जिन्दगीमा बुहारी भन्ने जुन शब्द छ अथवा बुहारी जुन छ नि, उसले धेरै ब्लेम सहनुपर्छ क्या जिन्दगीमा।
बुहारीले मैले चाहिँ सहेको, मेरो म्याटरमा चाहिँ के भइदियो भने मैले चाहिँ सहेकै हो नि त। अब मेरो कुरा गर्ने हो भने त त्यही त हो नि, आउने त्यही कुरा हो। ए यही कुरा निकालेर सिम्प्याथी लिन्छ भन्छन् मान्छेहरूले।
खालि त्यही कुरा हो।
अब मलाई सिम्प्याथी लिनु किन चाहियो? जतिखेर मैले सिम्प्याथी लिनु थियो, आफ्नो ए रोनाधोना गरेर मेरो दुनियाँ भरिपूर्ण गर्नु थियो, त्यतिखेर म आफै दुःख गरिहालेँ। अब आएर मलाई सिम्प्याथी लिएर हजुरको अगाडि आँसु बगाएर, अर्काको अगाडि, टिकटक फ्यामिलीको अगाडि आँसु बगाएर दुनियाँ गरेर हुने चाहिँ के हो? केही पनि हुँदैन। पहिलो कुरा उहाँहरूले मलाई जतिसुकै दबाउन खोजेर मलाई सिम्प्याथी लिन्छस् भन्न खोजे तापनि, तर मैले जतिखेर सिम्प्याथी लिनुपर्ने, सिम्प्याथी लिने भए त बुवालाई नै, बुवा म त कामसाम गर्दिनँ ल मलाई यस्तो गरिदिनुहोस् भनेर रोनाधोना गर्थ्यो होला। मेरो बाउले पनि त गर्नु बाध्य हुन्थ्यो होला नि त, कुनै ठाउँमा इस्टाब्लिस गर्नु बाध्य हुनुहुन्थ्यो होला नि त, छोरालाई गर्ने ठाउँमा बाउले छोरालाई पनि त गर्नुहुन्थ्यो होला नि त होइन। तर म सिम्प्याथीको आँसु चाहिँ बगाउन चाहन्नु, कहिले चाहिँ अन्तरात्माबाट आउने भएर आँसु चाहिँ आउँछ पक्कै पनि,
आँसु कहिले झुट हुन सक्दैन नि।
कहिले पनि हुँदैन। मान्छेले भन्छ गोहीको आँसुले गर्दा सिम्प्याथी लिन खोज्छ, सिम्प्याथी लिने भइदिए त रुन्थ्यो होला। त्यो मिसेस नेपालका प्रत्येक इन्टरभ्यू हेर्न सक्नुहुन्छ होला नि त। कुनै दिन रोएको छु म, सबै इन्टरभ्यू यसो पाना पल्टा डिसेम्बर 2 भन्दा अगाडिका इन्टरभ्यू हेर्नुहोस् न। जो व्यक्तिले मलाई भन्नुहुन्छ, मेरो दर्शक, मेरो सबैजना मलाई शुभचिन्तकहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने मैले सिम्प्याथी लिने भइदिए ओहो मलाई एकदम गाह्रो छ, प्लिज भोट दिनु होला, जिताइदिनु होला भनेर कुनै दिन मागेँ, त्यो हो नि सिम्प्याथी त होइन र। म सिङ्गल महिला हो, म यसरी जाँदैछु मिसेस नेपालमा भोट दिनु होला भनेर सिम्प्याथी लिएर रोनाधोना गरेर दिन्थ्यो होला नि त। मेरो छोराकै कति धेरै फ्यानहरू थियो होला नि त, हो कि होइन? त्यो फ्यानहरूलाई उनीहरूलाई गोहीको आँसु देखाएर पनि, तर मलाई गोहीको आँसुमा भिख माग्नै थिएन। जे थियो मैले आफूसँग भएको पैसाले टिकट किनेँ अनि लिएँ।
त्यही नै यथार्थ।
यथार्थ त्यही हो, म कहिले पनि सिम्प्याथी लिन्न।
अबको यात्रा कता जानेछ?
अबको यात्रा भनेको त्यही हो, मेरो उमेर हुन्जेल, मेरो स्वास्थ्यले, मेरो जिन्दगीले साथ दिन्जेलसम्म म चाहिँ काम गर्छु। कहिले पनि म रेस्ट लिन्न, कहिले पनि अरूसँग निर्भर हुन्न, किनकि अरूसँग आश भरोसा गऱ्यो भने मान्छे स्वयं दुखी हुन्छ।
यात्रा लामो छ, सफलताको शुभकामना छ।
धन्यवाद भाइ।
केही छ बाँकी कुराहरू गर्न कि सबै कुरा आए जस्तो लाग्छ?
केही पनि छैन मेरो तर्फबाट त, हजुरलाई अब केही छ भने भन्नुहोस्। मैले त अब भोगेको हजुरले भन्नुभएको कुरा सबै
आए जस्तो लाग्छ?
हजुर आयो।
आजलाई हामीले यहाँ इन्ड गर्दा केही फरक पर्ला?
हुन्छ
यसलाई त्यस्तो गरौँ, इन्ड नगरौँ, समयको पाबन्दी।
हजुर।
तपाईँ कहिलेतिर जानुहुन्छ होला बाहिर?
अब मेरो चाहिँ अझै एक महिना, लगभग 14-15 दिन चाहिँ 100% हो त्यसको, जे होस् एक महिना रनिङ भनौँ न।
मिल्छ भने फेरि हामी भेटेर जान्छौँ है त, यो बाचा भयो।
स्योर स्योर भाइ, हस्
यसलाई पार्ट 1 पार्ट 2 को रूपमा यहाँथिर कन्टिन्यू गर्ला है।
हजुर हजुर,
त्यसपछि त्यो बेला चाहिँ जीवनका चाहिँ भोगाइहरू बुझौँला अथवा रमाइलो कुरा गरौँला त्यो बेला। आज दुःखको मात्र धेरै कुरा भयो, तर कहिलेकाहीँ
हस् हस् हजुर। फेरि आज पनि आँसु आएको छ, यो आँसुलाई चाहिँ सबैजनाले चाहिँ मलाई ए छोरालाई सिद्ध्याउन गए चाहिँ नभनिदिनु होला, किनभने म त्यो आँसु बगाएर कुनै ठाउँमा पनि सिद्ध्याउन जाने आमा पनि होइन। त्यो तपाईँहरूले एकचोटि मेरो छोरालाई सोध्न सक्नुहुन्छ, जो जो तपाईँ मेरो छोरालाई माया गरे जस्तो गरेर मलाई चाहिँ गिराउन खोज्नुहुन्छ नि, उहाँहरूलाई एकचोटि चाहिँ के भन्न चाहन्छु भने यहाँ मार्फत यति चाहिँ भन्न बाँकी छ। मैले अब सधैँभरि मेरो टिकटक मार्फत भोइस भन्न मिल्दैन होइन, अब नआउनु म ब्रोडकास्टमा आइसकेपछि उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने सिम्प्याथी लियो चाहिँ नभनिदिनु होला। मैले कुनै ठाउँमा पनि सिम्प्याथीको फाइदा सदुपयोग बेफाइदा मिसयुज भन्ने गरेकै छैन, मलाई चाहिएको पनि छैन सिम्प्याथी। छोरो हुर्काउँदाखेरि जे जस्तो गरेर जसलाई मागेर हुन्छ कि टारेर हुन्छ कि कमाएर हुन्छ कि मैले यहाँसम्म पुर्याउनु मेरो कर्तव्य हो। फेरि ए जन्माएपछि हुर्काउनुपर्छ भन्नुहुन्छ होला, जन्माएपछि हुर्काउनुपर्छ, मैले जन्म दिएको मेरो कर्तव्य हो भनेर यहाँसम्म पुर्याएको आमा हो। सायद मैले जति भोगेको त अरूले छँदै छैन होला, कि मेरो जस्तै भोगाई भोग्ने दिदीबहिनीले भोग्नु भएको होला कि मैले भोगेको होला भन्नलाई चाहिँ सजिलो हुन्छ। त्यही भएर सबैजनालाई चाहिँ के भन्न चाहन्छु भने प्लिज मलाई चाहिँ सिम्प्याथी लियो चाहिँ नभनिदिनु होला। अनि अर्को कुरा, छोराबुहारीलाई गरी खान नदिने आइमाई भन्नुहुन्छ नि, गरी खान नदिने आइमाई हो कि के हो भन्ने कुरा कि मेरो छोरालाई थाहा होला कि मेरो दाजुभाइलाई थाहा होला कि मलाई थाहा होला, त्यो वास्तविकता नबुझेर चाहिँ कसैले पनि मलाई त्यो आरोप चाहिँ नलगाइदिनु होला, हेर्नु होला। किनभने म मर्नबाट बाँचेको मान्छे हो, मैले आफ्नो जीवनदान दिएर सबै कुराहरूलाई पचाएर अरूलाई बचाएको मान्छे हो। यसमा चाहिँ सबैजनाले चाहिँ अन्यथा नलिदिनु होला। आँसु आयो आज, किनभने पास्टलाई सम्झेपछि जसको पनि आउँछ, मनमा पीडा हुन्छ, आयो, यसमा कुनै उ गर्नुपर्ने काम पनि छैन। सबैजनालाई धेरै धेरै माया, जति गाली गरे पनि म तपाईँहरूकै मान्छे हो, जति माया गरे पनि झन् तपाईँहरूकै हो।
अब फेरि यो पोडकास्ट गरिरहँदाखेरि कसैलाई पनि मनमा नहोस्, एउटा पक्षलाई राम्रो बनायो अर्कोलाई नराम्रो बनायो कहिले नभइदियोस्। मैले भेटेको छुइनँ बाबुलाई, तर पनि अबको सम्बन्ध राम्रो भइदियोस् है। अनि दुवै पक्षलाई, न आमालाई न बाबुलाई कसैले पनि गाली नगर्नुहोस्, किनभने आमालाई गाली गर्दा पनि त्यो आमाको मन दुख्ने हो, बाबुलाई गर्दा त्यो आमाकै मन दुख्ने हो क्या, होइन र?
हो नि।
बाबुलाई गाली गरिरहँदाखेरि आमाको मन दुख्छ जसले चाहिँ।
अब
बाबुलाई अहिले केही होस् सबभन्दा अगाडि चिन्ता तपाईँलाई पर्छ क्या, यो कुरा स्योर छु।
बच्चाले पनि त अलिकति कतै चोट घुँडामा अय्या मम्मी त भन्छ नि त पक्कै पनि, त्यो देखिँदा पो देखिँदैन त माया।
आहा आहा, हो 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 हो
हजुरलाई कसैले अलिकति टच होस् न काँडाले पनि अय्या मम्मी भन्ने सब सुरुमै त अय्या मम्मी आउँछ नि त, होइन र?
हो हो, अया मम्मी निस्किन्छ। हो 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 हो,
त्यो किनभने त्यो शब्द नै अर्कै छ नि त।
आहा आहा,
त्यही भएर यहाँनिर यस्तो के माया गर्नेले त दुइटैलाई गर्नु पऱ्यो जस्तो लाग्छ है मलाई चाहिँ के।
पक्कै पनि पक्कै पनि
तर कस्तो भइदियो भने यस्तो अब पचाउनै सकिँदैन, त्यो भनेर काम छैन, अर्को पार्टमा भनौँला होइन।
पक्कै पनि हुन्छ। अनि हाम्रो चाहना चाहिँ यहाँहरूको सम्बन्ध राम्रो भइदियोस्।
पक्कै पनि अहिले त अब मैले भनिहालेँ, हामी निरन्तर सम्पर्कमा छौँ।
आहा, अनि सँगै बसेको सँगै खाएको देख्न पाऊँ। कहिलेकाहीँ मनमुटाव रहला होइन, समाजले के भन्ला कसले के भन्ला, किनभने हामी सब समाजको कामै हो, दुई बिच द्वन्द्व छ भने झन् आगो थपिदिने कामै हो हाम्रो त।
हजुर, त्यति गरेन भने त कसरी कुरा, कुन कुराले टाइम पास गर्ने त मान्छेले हामीले, होइन र?
सो आशा गरौँ राम्रो भइदियोस्, शुभकामना छ।
धन्यवाद, धन्यवाद, धन्यवाद।
Thank you.
Hair beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
ग्यास्ट्रिकदेखि क्यान्सर किडनीसम्म, शरीरदेखि आत्मासम्म, साथै समग्र उपचारको भरोसा आयुर्वेद। सुस्वास्थ्य र दीर्घ जीवनको मार्ग पूर्णायु आयुर्वेद हस्पिटल, पुरानो बानेश्वर, भीमसेन गोलाचोक।